कम्प्युटरमा स्केचअप राख्नु भएको छैन भने पनि तपाईँले चिन्ता लिनु पर्दैन है। स्केचअप मजाले चलाउन मिल्छ, अनलाइन चलाउनु पर्ने हुन्छ। अनलाइन चलाउनुको लागि तपाईँले जस्ट गुगलमा गएर अनलाइन स्केचअप मात्रै भनेर सर्च गर्दा हुन्छ, धेरै गर्नु पर्दैन। सुरुको एउटा लिङ्क आउँछ स्केचअप फर वेब भनेर, यसमा क्लिक गर्नुहोला। अनि तपाईँले यो कुकिजहरू तपाईँले एक्सेप्ट गर्दा राम्रो भयो। अनि स्टार्ट मोडलिङमा टिकमा, यहाँ स्टार्ट मोडलिङ जुन छ नि तपाईँको, यसमा चाहिँ क्लिक गर्नु पर्यो स्टार्ट मोडलिङमा। ओके, यो पार्टमा चाहिँ तपाईँले क्लिक गर्नु पर्यो। स्टार्ट मोडलिङमा क्लिक गऱ्यो भने तपाईँको एउटा नयाँ ट्याब खुल्छ। अनि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि, मैले मेरो स्क्रिन त सेयर भइरहेछ होला, स्टप प्रेजेन्टिङ गरौँ। मैले चाहिँ इन्टायर स्क्रिन गर्नुपर्ने हो, इन्टायर स्क्रिन सेयर। रोक्नु है, के आइरहेछ यहाँ? साथीले स्क्रिन सेयर गर्नुभएको हो? ए ल ठिक छ है त। म सुरुबाट फेरि भन्छु है, यस्तो कुराहरू के कुरा सरले भनिराख्नु भएको छ, मिलिरहेको छैन भने कोअर्डिनेट गरिदिनु होला। कि अलिकति समय भएको हुनाले अलिकति डिस्कस गरौँ कि अनलाइन पनि स्केचअप चलाउन मिल्छ है। अस्ति क्लास आउनुभएको छ भने त थाहा होला तपाईँलाई। जस्तै किन यो भनेको भन्दाखेरि क्लास सुरु भएको एक दुई दिनमा पनि स्केचअप इन्स्टल नहोला, त्यो खण्डमा चाहिँ अनलाइन स्केचअप चलाउन सकिन्छ तपाईँहरूले है। अनलाइन स्केचअप चलाउनलाई के गर्नुपर्छ भन्दाखेरि गुगलमा गएर तपाईँले जस्ट अनलाइन स्केचअप भनेर सर्च गर्नु पर्यो है। गुगलमा गएर अनलाइन स्केचअप भनेर सर्च गर्नु पर्यो। र तपाईँहरूको के क्वेसन छ भने यो च्याट बक्समा राख्दा हुन्छ है, रमाइलो पनि हुन्छ। के हुन त आज पहिलो दिन हो, त्यस्तो क्वेसन त नआउला, त्यही पनि तपाईँलाई लागेको जिज्ञासाहरू जस्तो केही छ भने राख्दा हुन्छ है त। हामी चाहिँ थ्योरी बेस्ड भन्दा पनि प्रोजेक्ट बेस्डमा चाहिँ अलिक फोकस गर्छौँ। थ्योरी भनेको थ्योरी नै हो at the end of the day. त थोरै आजको एक दुई दिन त थ्योरी त सिक्नै पर्ने हुन्छ। ओके, स्केचअप फर वेबमा चाहिँ क्लिक गर्नु होला अनि स्टार्ट मोडलिङमा चाहिँ तपाईँले के गर्नु होला, मजाले क्लिक गरेर चलाउन सक्नुहुन्छ। यो स्क्रिनसटको तस्बिर चाहिँ म ग्रुपमा चाहिँ पठाइरहन्छु, किनभने साथीहरूलाई पनि थाहा हुन्छ कि ए ग्रुपमा के भइरहेछ भनेर, क्लास सुरु पनि भइसक्यो भने यसले जनाउँछ। ओके, स्टार्ट मोडलिङमा क्लिक गरेर तपाईँको नयाँ ट्याब खुल्छ र तपाईँले मजाले स्टार्ट गर्न सक्नुहुन्छ र स्टार्ट मोडलिङमा क्लिक गरौँ है त। ओके, पहिला त हामी के गरौँ भन्दाखेरि स्केचअपमा नेभिगेसन कसरी गर्ने। नेभिगेसन भनेको तपाईँको जुम आउट जुम इन है, यो टर्महरू थाहा छैन भने भन्नु होला, म अझै डिटेलमा जान्छु। तर मलाई जहाँसम्म लाग्छ तपाईँलाई जुम भनेको के हो त्यो थाहा होला है। जुम भनेको नजिकबाट ठुलो बनाउने कुनै पनि कुरालाई, जस्तै कि तपाईँले अटोक्याड चलाउनु भयो what ever भने तपाईँलाई यहाँ सजिलो हुन्छ इन्डाइरेक्टली भयो भने है त। अब के गर्नु पऱ्यो, मैले मानौँ यो व्यक्तिको क्यापमा मलाई ठुलो बनाउनु पऱ्यो भने माउसको जुन स्क्रोल छ, तपाईँको माउसको जुन स्क्रोल छ त्यो स्क्रोल भन्ने बटन के गर्नु पऱ्यो तपाईँले चलाउनु पऱ्यो। जस्तै कि माउस भनेर मैले सर्च गरेँ, बिरालो यो मुसा होला, यो मुसा भने होइन कि यो मुसा भनेको मुसा भन्छु, माउस भनेको यो त मुसै भन्छ नेपाली होइन, सिधै माउस गऱ्यो भने। अब तपाईँले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि साथीहरूले यो जुन स्क्रोल बटन छ, यो स्क्रोल बटन यो युज गऱ्यो भने तपाईँको जुम प्लस भनौँ न, जुम प्लस र अनि जुम माइनस भनेको यतातिर गऱ्यो भने जुम माइनस, यतातिर गऱ्यो भने जुम प्लस माइनस हुने भयो है। जस्ट स्क्रोल मात्रै गर्नु पऱ्यो है त। ओके, यसलाई चाहिँ स्क्रोल बटन भनेको मैले यो बटनलाई चाहिँ स्क्रोल बटन भनेको है साथीहरू है। अब मैले अब स्क्रोल मात्रै गर्नु होला, जस्ट तपाईँले स्केचअप खोल्नुभयो भने एउटा व्यक्ति मात्रै हुन्छ तपाईँको, नयाँ केही नै हुँदैन। त्यही भएर तपाईँ पनि बोर हुनुहुन्छ भनेर म चाहिँ के गर्छु, सबैजनाले डाउनलोड गर्नु मिल्नुपर्ने एउटा स्केचअप फाइल चाहिँ म तपाईँलाई प्रदान गर्छु। यसको बारेमा हामी पछि डिस्कस गर्छौँ। तपाईँले फ्याट्ट टिप्न सक्नुहुन्छ, टिप्नु होला। 3dwarehouse.sketchup.com भन्ने एउटा वेबसाइट छ, त्यो वेबसाइटबाट तपाईँले 3D मोडलहरू डाउनलोड गर्न सक्नुहुन्छ। पछि आउँछ टपिक, तर अहिलेको कन्टेक्स्टमा हामीसँग सिन खाली भएको हुनाले जस्ट एउटा सिम्पल कुनै काम चलाउ टाइपको म मोडल डाउनलोड गर्न चाहन्छु। ल मानौँ यो फाइल साइजलाई पनि हेरौँ, यो तपाईँलाई म अहिले डाउनलोड गरेर दिन्छु। अनि डाउनलोड भयो र डाउनलोड भन्ने फोल्डरमा गएर यसलाई मैले, हुन त यहाँ अलरेडी रहेछ, डबल क्लिक गरेँ। अनि सिनमा केही त हुनु पऱ्यो नि त, प्र्याक्टिस जुम आउट। पहिला चाहिँ तपाईँले के गरेर प्र्याक्टिस गर्नुहोस् भन्दाखेरि नेभिगेसन गर्ने प्र्याक्टिस गर्नु पऱ्यो है। एनएभी गरौँ, नेभिगेसनमा के के पर्छ त्यो एकछिनमा हामी हेर्छौँ है। अनि तपाईँले चाहिँ यो मोडल नै सकभर केही पनि छैन है, यो मोडल नै पहिला युज जस्ट नेभिगेसनको लागि प्र्याक्टिस गर्नु होला नि। मैले चाहिँ यसलाई 14को फर्मेटमा सेभ गरेँ र म ग्रुपमा पठाउँछु है। सो घरमा प्र्याक्टिस गर्नु होला। अब नेभिगेसन अलरेडी आउँछ भने त गर्नु परेन, हेर्नुहोस् है, त्यो पर्दैन। आउँदैन भने फर्स्ट टाइम यहाँ हाम्रो ग्रुपमा त स्केचअप फर्स्ट टाइम चलाउँदै हुनुहुन्छ नि त, कति साथीको त स्केचअपै इन्स्टल भएको छैन है, त्यो बेला तपाईँले चिन्ता नलिनु होला, अनलाइन चलाउनु होला। जस्ट नेभिगेसन गर्नको लागि तपाईँले केही नभए पनि हुन्छ, तर भए पनि चाहिँ सजिलो। जस्तै कि यसलाई चाहिँ के भन्छ तपाईँको ओर्बिट। मैले अहिले जे गरिरहेको छु नि यसलाई ओर्बिट भन्छ। मैले कसरी गरिरहेको छु त ओर्बिट भन्दाखेरि मिडिल माउस बटन दाबिराख्ने, नछाड्ने, अनि माउसलाई लेफ्ट राइट लग्ने है। माउसलाई चाहिँ तपाईँले भुइँमा राखेको हुनु पर्यो, माथि हावामा राखेर मिडिल माउस बटन दाबेर हुँदैन है। यो नर्मल कुरा भइहाल्यो, हामी नर्मली माउसलाई हावामा त राख्दैनौँ, कता टेबलमै हुन्छ माउस। ओके, त्यसपछि तपाईँले मिडिल माउस बटन दाब्ने अनि ओर्बिट हुन्छ, अनि माउसलाई मैले राइट साइडतिर लगेँ भने राइट साइडतिर घुम्छ, लेफ्ट साइडतिर लग्यो भने लेफ्ट साइडतिर घुम्छ, यसलाई भन्छ ओर्बिट। ओके, प्यान गर्नको लागि सिफ्ट भन्ने बटन दाब्ने, नछाड्ने, अनि मिडिल माउस बटन दाब्नुहुन्छ भने यसलाई भन्छ प्यान। र जुम आउट जुम इन भनेको तपाईँको स्क्रोल अप गऱ्यो भने मैले जुम भयो, स्क्रोल डाउन भयो भने मेरो जुम आउट भयो। ठिक छ, यसरी पनि गर्न सक्यो। होइन भने एउटा सामान्य एउटा तपाईँले यही मान्छेमा पनि तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। जस्तै कि बिरालोको फेसमा जुम गर्नु पऱ्यो भने माउस पोइन्टरलाई तपाईँले पहिला बिरालोको फेसमा लग्नु पऱ्यो अनि जुम गर्नु पऱ्यो। भनेपछि एउटा कुरा के देखियो भन्दाखेरि माउस पोइन्टर जता छ तपाईँको त्यता जुम हुँदो रहेछ। स्क्रोलले त तपाईँको जुम हुन्छ, तर पोइन्टर जता छ नि तपाईँको त्यति जुम हुँदो रहेछ भनेर कुरा चाहिँ हामीलाई थाहा भयो। यही कुरा हामी अनलाइनमा पनि हेर्छौँ। जस्तै कि मान्छेको फेसमा मलाई जुम गर्न मन लाग्यो अथवा डाइनोसोर, यहाँ यसको सर्टमा डाइनोसोर रहेछ होइन, मैले माउस पोइन्टरलाई डाइनोसोरमा लगेँ अनि स्क्रोल अप गरेँ पनि यो डाइनोसोरतिर जुम भयो है, स्क्रोल डाउन गरेँ पनि जुम आउट भयो। ओके, मिडिल माउसले ओर्बिट भयो र सिफ्टले प्यान भयो है। पहिला चाहिँ यति जस्ट सम्झी मात्रै राख्नु होला, यो एकचोटि गरे पनि यो याद भइहाल्छ। अब मानौँ तपाईँलाई अब अलिकति के गर्ने आइरहेको छैन, ओर्बिट गर्न आइरहेको छैन, प्यान गर्न आइरहेको छैन भने तपाईँले त्यो चिन्ता लिइराख्नु पर्दैन है, त्यो पछि बिस्तारै बिस्तारै क्लियर भइहाल्छ है त। सो जस्तै कि अब अनलाइन र अफलाइनको टुलहरू मैले कम्पेयर गरेको लगभग अलमोस्ट सिमिलरै छ, त्यस्तो धेरै फरक चाहिँ छैन तपाईँको है। सो पहिला त हामी के गरौँ साथीहरू भन्दाखेरि जुन हाम्रो अफलाइन स्केचअप छ अथवा अनलाइन जुन स्केचअप छ त्यसमा चाहिँ हामी पहिला के गरौँ भन्दाखेरि रेक्ट्याङ्गल बनाउन सिकौँ। अहिले साइजमा तपाईँ त्यति सरोकार नराख्नु होला, जस्ट एउटा रेक्ट्याङ्गल बनाउनु होला। रेक्ट्याङ्गल बनाउनुको लागि रेक्ट्याङ्गल आइकनमा जाने र पहिलो क्लिक र दोस्रो क्लिक गर्ने तपाईँको रेक्ट्याङ्गल बन्छ। फेरि पहिलो क्लिक र दोस्रो क्लिक गर्ने तपाईँको रेक्ट्याङ्गल बन्छ, पहिलो क्लिक र दोस्रो क्लिक गर्ने तपाईँको रेक्ट्याङ्गल बन्छ। हिजो क्लासमा मैले अलिअलि त भनेको थिएँ, सायद हेर्नुभयो कि भएन, म त्यो कुरा रिभिजन गरिहाल्छु। यो जुन तिनवटा कलरको लाइन छ यसलाई एक्सिस भन्छ अथवा मोडल एक्सिस भन्छ, कुनै कुनै सफ्टवेयरले युसिएस आइकन भन्छ, what ever आइकन। यो भनेको तपाईँको ओरिजिन कहाँ छ त्यसको जानकारी गराएको हो है त। जस्तै कि यो भनेको एक्स एक्सिस, रातो भनेको एक्स एक्सिस हैन, निलो लाइन भनेको जेड एक्सिस। म यहाँ मार्करले लेखिदिन्छु, तपाईँलाई सजिलो हुन्छ। यो भयो हाम्रो मार्कर। यो हरियो लाइन भनेको तपाईँको why axis भयो हैन, रातो लाइन भनेको तपाईँको एक्स एक्सिस भयो। र अहिले देखेको स्केचअप भनेको मैले अनलाइनवाला स्केचअप है, त्यस्तो फरक पर्दैन, अनलाइन पनि चलाउन सकियो नि त। ओके, यो जेड एक्सिस भयो। ओके, अफलाइनमा पनि तपाईँको यही छ कि नयाँ केही छैन है। जस्तै कि हेर्ने हो भने पनि यो तिनवटा एक्सिस छ तपाईँको, निलो भनेको तपाईँको जेड एक्सिस भयो, अनि रातो भनेको तपाईँको एक्स एक्सिस भयो, र निलो भनेको तपाईँ निलो भन्छु, हरियो भनेको why axis भयो। तिनवटा एक्सिस हुन्छ र तिनवटा एक्सिस जहाँ मिट हुन्छ त्यो ओरिजिन भन्छ। त ओरिजिन स्केचअपमा पनि आवश्यक छ, किन भन्दाखेरि धेरैजना भाइ बहिनीहरूले ओरिजिनभन्दा टाढा बनाउनुहुन्छ। भोलिको दिनमा हामी हेर्छौँ एउटा क्लिपिङ इस्यु भन्ने एउटा समस्या आउँछ, तपाईँको स्केचअप ओर्बिट गर्दाखेरि काटेर आउँछ। सो त्यो इस्यु चाहिँ किन आउँछ पछि डिस्कस गरौँला, तर अहिलेलाई चाहिँ यो ओरिजिन हो भनेर चाहिँ सम्झिराख्नु होला। ओरिजिन भनेको यो पोइन्टलाई हामी ओरिजिन हो भन्छौँ है त। जहिले पनि आफ्नो के कुरा बनाउँदाखेरि तपाईँले ओरिजिनको नजिक राखेर चाहिँ बनाउनुपर्छ भनेर सम्झिनु होला। किन बनाउनुपर्छ त्यो पछि आइहाल्छ हाम्रो है, प्रब्लम आउँछ, त्यही भएर पछि चाहिँ हामी डिस्कस गरिहाल्छौँ। ओके, तिनवटा एक्सिस हुन्छ भनेर हामीलाई थाहा भयो, ओर्बिट गर्न आयो, नेभिगेसन गर्न आयो। अब के रेक्ट्याङ्गल मात्रै बनाउनु होला, त्यसको लागि यो रेक्ट्याङ्गल भन्ने बटन देख्नुभयो तपाईँले, मेरो जुन माउस पोइन्टर। अब के साथीको यो त टुलबारै नआयो होला, यो लार्ज सेल टुलबार होइन, यी कुचुङ कुचुङ टुलबारहरू होला। त के गर्नु पऱ्यो भन्दाखेरि साथीले यो खाली एरिया जुन छ यसमा राइट माउस यदि अफलाइन चलाउनुहुन्छ भने अनलाइनमा यो गर्नु पर्दैन, अनलाइनमा अलरेडी छ यो large tool set. Right mouse click गर्नुहुन्छ भने तपाईँले यहाँ लार्ज टुल्स धेरै अप्सन छ। भोलिको दिनमा तपाईँको अलिक थोरै होला यदि फर्स्ट टाइम स्केचअप खोल्नुभयो भने। भोलिको दिनमा तपाईँले जति एक्सटेन्सनहरू एड गर्नुहुन्छ, जति अरू थर्ड पार्टीले बनाएको एक्स्ट्रा कुराहरू एड गर्नुहुन्छ, त्यति नै तपाईँको मेन्यु थपिन्छ। अहिले बिस्तारै तपाईँले भेट्नुभयो भने सबै पढ्नुहोस् के, क्यामेरा होइन, classified, construction, large tool set भन्ने देखिन्छ। यसमा चाहिँ तपाईँले के गर्नु पर्यो, टिकमार्क लागेको हुनु पर्यो। यो हावामा उड्छ भने यसलाई लेफ्ट साइडमा यसरी लग्ने, यो तपाईँको डक हुन्छ। अहिले तपाईँको डक भएन भने पनि चिन्ता नलिनु होला है, होइन? कहिलेकाहीँ यो डक हुँदैन तपाईँको, अहिले भयो होइन, त हावामा उड्यो भने तपाईँले चिन्ता नलिनु होला, यसले खासै ठुलो असर गर्नेवाला छैन। झन् हावामा उड्यो भने त झनै राम्रो हो अहिलेको यसमा। ओके, अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि रेक्ट्याङ्गल भन्ने आइकनमा गएर तपाईँले के गर्नु पर्यो भन्दाखेरि पहिलो क्लिक र दोस्रो क्लिक गर्नु, पहिला यति नै गर्नु होला है। जस्ट दुईचोटि मात्रै क्लिक गर्ने हो तपाईँले, पहिलो क्लिक र दोस्रो क्लिक, यति सेपहरू चाहिँ पहिला बनाउनु होला। ओके, अन्त लाइन टुल पनि छ, लाइनभन्दा हामीले पहिला रेक्ट्याङ्गललाई हामीले बढी प्राथमिकता दियौँ। किन? किनभने रेक्ट्याङ्गल अलिकति भए पनि सजिलो छ। ओके, हुन त सबै सजिलै छ, तर हामीले सुरुमा रेक्ट्याङ्गल गऱ्यो, त्यसमा खासै रिजन भन्ने केही पनि छैन। ओके, पहिला रेक्ट्याङ्गल बनाउँ है त। त्यसपछि तपाईँले के गर्नु होला भन्दाखेरि यो पुस पुल भन्ने जुन बटन देख्नुभएको छ, पुस पुल भन्ने, यसलाई लिनु होला, ट्याक्क ट्याक्क जति जति हुन्छ, कुनै ठुलो बनाउनुहोस् कुनै अलिकति गर्नु, तपाईँको इच्छा, कति जस्ट क्लिक एन्ड ड्र्याग मात्रै गर्नु, कति फिट गर्ने, कति इन्च गर्ने, कति एमएम गर्ने, अहिले त्यसलाई धेरै नसोच्नु होला, जस्ट पुस पुल मात्रै गरेर सर्टेन अब्जेक्टहरू बनाउनु होला। ओके, अब केही साथीले बनाउँदाखेरि धेरै ठुलो बनाउनु भयो होला, it's okay, त्यही अनुसार पुस पुल गरेर यदि यस्तो गर्नुभएको छ, भोलि गर्नुहुन्छ भने यसको पनि स्क्रिनसट पठाउनु होला। पहिला हामीले यही बनाउन सिक्ने हो होइन। सो जस्ट अब रेक्ट्याङ्गल बनायो अनि त्यसलाई हामीले पुस पुल मात्रै गरेको। ओके, कन्ट्रोल ए म सबै तपाईँलाई सिकाउँछु पछि, अहिले मैले तपाईँलाई सिकाउनु लागि मात्रै डिलिट गरेको हो। ओके, तपाईँले त्यही रन दिनु होला है। अब हामी के गर्छौँ भन्दाखेरि त्यसपछि लाइन भन्ने टुलमा जान्छौँ। यो पेन्सिलको सर्टकट यसको याल हो, अहिले याद नगर्नु सर्टकटहरू, जस्ट क्लिक मात्रै गर्नु, लाइन तान्न सिक्नु, सर्टकट ठुलो कुरा होइन क्या, तपाईँ लाइन तान्न चाहिँ आउनु पऱ्यो पहिला चाहिँ, त्यसपछि भने जस्तो लाइन तान्न आउनु पऱ्यो, अनि त्यहाँ त्यो चाहिँ मेन गोल भयो। अहिले लाइन भनेको यो भनेको लाइन हो त, भनेपछि के छ भने लाइन भनेको पहिला दुईचोटि क्लिक त गर्नु पऱ्यो। अब मलाई लाइन तान्नु छैन भने के गर्ने, ESC भन्ने बटन दाब्नु पर्दो रहेछ। त कुनै पनि तपाईँले कमान्डबाट बाहिर निस्किनको लागि ESC भन्ने बटन दाब्नु पर्दो रहेछ। र यो बटन भनेको तपाईँलाई थाहा नै होला, यो भनेको सेलेक्ट भन्ने बटन हो। यसको सर्टकट चाहिँ आज याद गरिदिनु होला। यो सेलेक्ट भन्ने बटनको हुन त याद नगरे पनि हुन्छ होइन, तर अहिलेलाई चाहिँ याद गरिदिनु होला, धेरै गाह्रो छैन, युज नगर्नुहोस् बरु त्यो सर्टकट। स्पेस बार भन्ने सर्टकट हो यसको सर्टकट है। जस्तै कि मैले लाइन भन्ने बटनमा गएँ है, मैले लाइन तान्नु छ। ओके, अब मैले चाहिँ स्पेस बार दाबेँ भने के हुन्छ, म सेलेक्ट भन्ने बटनमा आएँ नि त। अब म सेलेक्ट गरेर डिलिट पनि गर्न सक्छु है। सो घरिघरि यहाँ गइराख्नु परेन नि त, यहाँ भन्नाले कहाँ सेलेक्ट भन्ने बटनमा गइराख्नु परेन। सो अहिलेलाई अलिकति कष्ट गरिदिनु पऱ्यो कि साथीले, जुन सेलेक्ट भन्ने बटन छ त्यसको सर्टकट भनेको स्पेस बार हो। यति सबैजनाले कष्ट गर्नु पऱ्यो, लास्टै फलदायक हुन्छ तपाईँको भोलिको दिनमा। किनभने धेरै स्केचअप भाइ बहिनीहरू देखियो पढाउने क्रममा कि यो स्पेस भन्ने बटन नदाब्नु हुँदो रहेछ, सिधै यहाँ click. In the long run चाहिँ यसले तपाईँको टाइम धेरै खान्छ। अरू सर्टकटहरू बनाइयो त्यो ठुलो कुरा होइन, स्पेस जुन डिफल्ट सर्टकट छ त्यो सेलेक्टको, त्यसले तपाईँको लङ रनमा चाहिँ धेरै हेल्प गर्छ। अहिले हामी के बनाएका पनि छैनौँ, त्यही भएर त्यस्तो डिफ्रेन्स देखिएको छैन। Just at the end of the back of the mind तपाईँले सम्झिनुहोस् कि स्पेस भनेको तपाईँको सेलेक्टको सर्टकट हो। अहिले युज गर्नु पर्दैन, सम्झिराख्नु र भोलिसम्म तपाईँलाई याद भइहाल्छ। ओके, अब हामीलाई लाइन तान्न आयो, रेक्ट्याङ्गल तान्न आयो भनेको साइजसँग हामीलाई कुनै सरोकार छैन है। अहिले हामीले जस्ट बनाउनुहोस् मात्र, जस्तो सुकै लाइन बन्छ, बाङ्गो टिङ्गो जस्तो सुकै बन्छ, चिन्ता नलिनु होला। अहिले तपाईँले सोच्ने नै होइन त्यसको बारेमा है। ओके, अब हामी जाउँ यो स्केचको बारेमा। स्केच भनेको नर्मल तपाईँले स्केच टुल राम्रो छ भने, तपाईँको पेन एन्ड ट्याब्लेट छ भने गर्न सक्नुहुन्छ। यो स्केचमा प्रायः युज नहुने टुल हो यो, के को लागि कसले युज गर्नुहुन्छ मलाई चाहिँ थाहा भएन, म पनि युज गर्दैन। जस्तै कि मान्छेको फेस बनाऊ है त, यो एउटा रेक्ट्याङ्गल बनाएँ, अनि यो आँखा भयो, यो आँखा भयो, यो फेस भयो होइन, यहाँनिर अलिकति यस्तो गरिदिउँ, यो गर्न चाहिँ युज हुन्छ कि भन्ने हो। ओके, यसको अरू युज पनि होला। प्रश्न उत्तरहरू छ भने तपाईँले यही गुगल मिटमा राखिदिनु होला होइन, किन भन्दाखेरि तपाईँको जिज्ञासाहरू वाट्सएपमा गयो भने डिस्टर्ब हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। के टेक्निकल इरर आयो जस्तै कि के हुन्छ भन्दाखेरि कहिलेकाहीँ मैले पढाइराखेको हुन्छु, स्क्रिन सेयर हुन रोकिदिन्छ, त्यस्तो भइराखेको छ। तपाईँले पनि त्यस्तो केसमा चाहिँ वाट्सएपमै मेसेज गर्दा राम्रो अथवा वाट्सएपमै कल गर्दा राम्रो होइन। नर्मल तपाईँको कन्फ्युजनहरू त यही म्यासेजमा राख्नु होला कि, अथवा यही म्यासेजमा राम्रो हुन्छ, क्लास इफेक्टिभ हुन्छ होइन। ओके साथीहरू, अब हामीलाई त बेसिक लाइन तान्न आयो, रेक्ट्याङ्गल तान्न आयो है, अब सर्कल तान्न पनि सिकौँ। हुन त सर्कलमा धेरै कुराहरू छ है, आज हामी बेसिक मात्रै सिक्दैछौँ है। रेक्ट्याङ्गलमा पनि धेरै कुराहरू छ, हामीलाई भनेको साइजको रेक्ट्याङ्गल अझै बनाउन आएको छैन है। रेक्ट्याङ्गल बनाउनको लागि दुईचोटि क्लिक गर्नुपर्छ, बस फिनिस, यति नै गर्ने हो। अहिले लाइन तान्नको लागि पहिलो क्लिक, दोस्रो क्लिक, फेरि लाइन तान्छ भने क्लिक गर्ने, होइन भने ESC भन्ने बटन दाब्ने, फिनिस। ओके, सेलेक्टको सर्टकट स्पेस, यो चाहिँ हामीले कष्ट गरेर याद गऱ्यौँ।
ओके, यति गऱ्यो। अब सर्कलको लागि पहिलो क्लिक दोस्रो क्लिक, त्यो भनेको रेडियस हो। पहिलो क्लिक दोस्रो क्लिक, पहिलो क्लिक दोस्रो क्लिक। ओके, के भन्नु इन्टरसेक्ट भयो भने है। सर्कल पनि त बडा सजिलो रहेछ सर। Okay nice. अब यी आर्क यिनीहरू चाहिँ मैले एकछिनलाई चाहिँ यसलाई स्किप हानेँ है। स्किप भन्नाले अहिले त्यो यति आवश्यक पनि छैन पहिलो क्लासमा, एकछिनमा बरु सिकौँला, पहिला बेसिक अब्जेक्टहरू बनाउन हेरौँ है त। अब हामीले यति गरिसकेपछि के गर्नु पऱ्यो भन्दाखेरि पुसपुललाई चाहिँ बढी प्राथमिकता दिनु होला। यो बटन चाहिँ सबैभन्दा पावरफुल बटन हो आजको है। पुसपुल भन्ने यो एउटा छ नि यस्तो खालको सेप होइन, यस्तो एरो भएको हो। यो चाहिँ लास्टै नै तपाईँलाई स्केचअपको मेरुदण्ड भनौँ, स्केचअप पुसपुल भनेर म तपाईँलाई देखाउँछु। आइकन ठुलो आउला, स्केचअप पुसपुल आइकन, यो स्केच त्यो लास्टै हो, यो आइकन हो। यो चाहिँ एकदमै डेन्जरस टुल हो क्या यो है। यसले सारा खेल खेल्छ तपाईँको। जस्तै कि तपाईँले खालि इमेजिन मात्रै गर्नुहोस्, तपाईँले गर्ने काम स्केचअप हो। जस्तै कि नेभिगेट गर्ने प्र्याक्टिस गर्नु होला, मैले दिएको त्यो 3D model छ नि, यसमा चाहिँ गर्नु होला नि प्र्याक्टिस, नत्र खाली भयो भने तपाईँको बोध तपाईँलाई झ्याउ हुन्छ नि त। सो त्यही भएर यो आइकन खतरनाक आइकन, ल हेर्नुहोस् है त। म के गर्छु भन्दाखेरि यिनीहरूलाई यसरी विन्डो सेलेक्ट पनि गर्न मिल्छ है डिलिट गर्नको लागि। अब हामी एउटा के 3D object बनाउँ, रेक्ट्याङ्गल बनाउन हामीलाई आयो है, भनेको साइजको आएन, जस्ट यो मान्छेलाई हेरेर रेक्ट्याङ्गल बनाउनु होला है। रेक्ट्याङ्गल टुलमा गएँ अनि पहिलो क्लिक दोस्रो क्लिक गरेँ। ओके, पुसपुलको लागि यो आइकनमा गएँ, पुसपुल होइन, यसलाई मैले छट्टै नै पुस गरेँ है। अब म के गर्छु भन्दाखेरि लाइन टुलमा गएँ है। जस्तै कि मलाई नमस्तेको सेप बनाउनु पऱ्यो भने यो मिड पोइन्ट, यहाँ माउस लगाउने बित्तिकै तपाईँको मिड पोइन्ट देखाउँछ। यहाँदेखि यहाँ लाइन तान्नुहोस् होइन, यहाँदेखि स्ट्रेट लाइन तान्नु होला। अहिले तपाईँको बाङ्गो भयो भने चिन्ता नलिनु होला, अहिले क्लासमा तपाईँ यस्तो बाङ्गो भयो भने don't worry है, अहिलेलाई कसै कसैको होला, चिन्ता नलिनु होला, जस्तो झनै राम्रो भयो भन्छु म चाहिँ बाङ्गो भएपछि अहिलेलाई। यस्तो योसम्म गर्ने ट्राई गर्नु होला। यो यसमा पनि धेरै साथीको नबन्न सक्छ यो फेस चाहिँ, यो चाहिँ चिन्ता नलिनु होला। बनेन भने तपाईँले रेक्ट्याङ्गल बनाएर पुस गर्न आयो नि, कङ्ग्रेचुलेसन पहिला त एउटा 3D object बनाउनु भयो क्या तपाईँले होइन। जति पनि ठुल्ठुलो कुराहरू यही क्युब बाहेक केही नै हुँदैन तपाईँको। अब यसलाई यसरी पुस गर्ने कि तपाईँले परसम्म। सो यहाँनिर चाहिँ धेरैजनाको एक्सिडेन्ट के हुन्छ भने यस्तो पुस हुन त एक्सिडेन्ट हुने चान्स एकदम कम छ तपाईँको, अलिक यस्तो हुन्छ भन्ने मात्रै मेरो शङ्का हो, तर यस्तो नहोला है। सो बिस्तारै पुस गर्नु होला, तपाईँले यसलाई बिस्तारै पुस गर्नु होला, यसलाई बिस्तारै पुस गर्नु होला। भयो त भयो, भएन भने पनि कन्ट्रोल जेड, यहाँसम्म त हाम्रो भएको छ नि। Okay nice. अब चाहिँ हामी के गरौँ भने लाइन तान्दाखेरि एउटा यस्तै लाइन तान्नु होला। अब यो फेसलाई तपाईँले पुस गर्नु होला। भनेपछि लाइन टुलले के गर्यो त, डिटेलिङहरू मलाई चाहियो भने एड गर्न हेल्प गर्यो नि त। सो लाइन टुल त एकदम काम लाग्ने टुल रहेछ नि त, तर त्यो लाइन आफूमा केही पनि होइन क्या। जस्तै यो लाइन तान्ने यसको औचित्य के त, अहिलेलाई केही पनि होइन। तर यो लाइन टुलले मैले भोलिको दिनमा मलाई अलिकति यसमा स्लोप चाहियो भने सबै आउँछ साथीहरू है, यस्तो चाहियो भने मैले सजिलै बनाउन सकेँ नि त। अहिलेलाई त हामीले फिलहाललाई चाहिँ बस यति मात्रै बनाउन सिकिरहेको छु, जस्ट यहाँसम्म चाहिँ बनाउनु होला है। ओके, हामीले लाइन तान्न आयो, रेक्ट्याङ्गल बनाउन आयो, अब भनेको साइजको एकचोटि बनाएर हेरौँ होइन, किन भन्दाखेरि भनेको साइजको बनाउन आवश्यक छ। अब साथीहरूले ध्यान दिएर हेर्नु होला, अघि मैले एक्स एक्सिस भनेको थिएँ, why axis भनेको थिएँ, तपाईँ रातो एक्सिस हरियो एक्सिस भनेर सम्झिँदा पनि हुन्छ है। जहिले पनि तपाईँले रेक्ट्याङ्गल बनाउँदाखेरि सुरुको कोअर्डिनेट भनेको एलोङ एक्स एक्सिस हो भने सेकेन्ड कोअर्डिनेट भनेको एलोङ why axis हो। सुरु सुरुमा यो के हो के हो जस्तो लाग्छ, पछि तपाईँले भनेको साइजको रेक्ट्याङ्गल फ्याट्ट बनाइदिनुहुन्छ है। अहिले चाहिँ अलिकति फर्स्ट टाइम चाहिँ गाह्रो हुन्छ। ओके, रेक्ट्याङ्गल बनाउनुको रेक्ट्याङ्गल आइकनमा जाने दुईवटा तरिकाले बनाउन सकिन्छ है साथीहरू। म 5 फिट बाई 10 फिटको रेक्ट्याङ्गल बनाउन गइरहेको छु। क्लिक एन्ड ड्र्याग गर्ने, पहिलो क्लिक गर्ने, दोस्रो क्लिक नगर्ने, माउसलाई छाडिदिने। त्यसपछि भ्यालु टाइप गर्ने 5 फिट कमा 10 फिट। अब कतिजना साथीहरू फिट इन्चमा हुनुहुन्न होला, त्यस्तो केसमा तपाईँको फिट इन्च भ्यालु एक्सेप्ट गर्दैन है। जुन जुन साथीको एक्सेप्ट गरेको छैन, जस्तै यहाँ हेर्नुहुन्छ भने तपाईँले भ्यालु कन्ट्रोल बक्स भन्छ यो बक्सलाई, मेरो फिट र इन्चको साइन यहाँ देखाउँछ, फेरि हेर्नु होला ध्यान दिएर। म के गर्छु, यो 5 फिट भनेको एक्स एक्सिसको डाइमेन्सन हो भने रातो लाइन रातो एजतिर होइन, 10 फिट भनेको हरियो लाइनतिरको डाइमेन्सन हो। ध्यान दिएर हेर्नु होला, क्लिक एन्ड ड्र्याग गर्छु, 5 फिट देख्नु, 5 फिटको साइन दिएँ कमा 10 फिट। तपाईँको यस्तो फिट इन्च एक्सेप्ट गरिरहेको छैन भने, गरे त ठिकै छ, गरे छैन भने हेल्प मेन्युमा जाने, welcome to स्केचअपमा जाने, अनि तपाईँले यो फिट इन्चेसवाला युज गर्ने, जुन सिम्पल इन्च युज गरे पनि हुन्छ, आर्किटेक्चरल इन्च युज गरे पनि हुन्छ है। दुईवटा मध्ये कुनै एउटा क्लिक गर्नु होला, तपाईँलाई त्यस्तो समस्या पर्दैन। यो 5 बाई 10 फिटको एउटा हामीले रेक्ट्याङ्गल बनाउन सिक्यौँ। यसलाई म डिलिट। सेकेन्ड तरिका भनेको के छ भने क्लिक एन्ड क्लिक गर्ने, पहिलो क्लिक गर्ने, दोस्रो क्लिक गर्ने, माउसलाई अब नछुने, अब भ्यालु टाइप गर्ने 5 फिट कमा 10 फिट इन्टर। तपाईँलाई जुन मेथड सजिलो लाग्छ त्यही मेथड गर्नु होला, यही मेथड गर्नुपर्ने जरुरी छैन।
कति कति केसमा त के हुन्छ भन्दाखेरि तपाईँको मानौ यहाँ एउटा पोइन्ट हुन्छ, यसलाई मैले इरेज एकछिनमा सिकाउँछु म तपाईँलाई इरेज गर्न पनि। अनि जस्ट मैले कन्डिसन मात्रै सिकाएको, सधैँ हामीलाई रेक्ट्याङ्गलको भ्यालु नै चाहिँदैन कि। अब हाम्रो रिक्वायरमेन्ट भनेको यो दुईवटा डायगोनललाई जोडेर के गर्नु छ, रेक्ट्याङ्गल बनाउनु छ। त पहिलो क्लिक यहाँ, दोस्रो क्लिक यहाँ। सो यसरी पनि तपाईँको रेक्ट्याङ्गल बन्छ। सो यो मेथड चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो। पहिला चाहिँ यसरी रेक्ट्याङ्गल बनाउने प्रयास गर्नुहोला, त्यसपछि कन्फिडेन्स बिल्डअप भइसकेपछि बल्ल तपाईँले चाहिँ भ्यालु टाइप गरेर गर्नुहोला। त पहिलो क्लिक चाहिँ गर्नै पर्दो रहेछ, दोस्रो क्लिक नगरे पनि हुन्छ। सेकेन्ड मेथड भनेको जस्ट तपाईँले रेक्ट्याङ्गल बनाउनुहोस्, त्यसपछि बल्ल भ्यालु टाइप गर्नुहोस्। तपाईँले जुन सजिलो लाग्छ त्यही गर्नु होला है त। हुन त अहिले हामीले यो भनेको साइजको रेक्ट्याङ्गल बनाएर युज त हुँदैन साथीहरू है, युज त हुँदैन, केमा युज गर्ने अहिले। ओके, जस्ट हामीलाई रेक्ट्याङ्गल बनाउन आयो, पुसपुल गर्न आयो है, होइन? के साथीले बुझ्नु भएको छैन भने मेन्सन गरिहालौँ, how to make rectangle भनेर म रिभाइज गरिहाल्छु है। सो पहिलो सुरुको दिन हाम्रो रिभिजनै क्लास हो, त्यही भएर हुन त्यसपछि बल्ल हामी प्रोजेक्ट वर्कमा जान्छौँ। त्यो पनि एकदम सिम्पल छ है, रेक्ट्याङ्गललाई पुसपुल गर्ने हो, अलिकति ग्रुपको कन्सेप्ट आउँछ तपाईँको, अरू केही पनि होइन है त। निर्जङ थापा, तपाईँले बुझिराख्नुपर्छ कि नै?
सर एकचोटि फेरि गरिदिनु न।
हजुर, कुन रेक्ट्याङ्गलको पार्ट?
हजुर।
कौशल होइन तपाईँ, कौशल, ओके।
हजुर सर, हजुर।
कौशलले अलि रेक्ट्याङ्गल बनाउन बुझिराख्नु भएको छैन जहाँसम्म लाग्छ, अरू साथीले पनि अलिक बुझिराख्नु भएको छैन। पहिला त हामी के गरौँ भन्दाखेरि रेक्ट्याङ्गल भनेको साइजलाई अहिले इग्नोर गरिदिनु क्या है।
म भर्खर जोइन भएको सर अहिले।
पहिला चाहिँ के गर्नु, रेक्ट्याङ्गल भन्ने बटनमा गएर क्लिक एन्ड क्लिक, यो मेथड त तपाईँलाई आउनु पऱ्यो पहिला।
ए
यो आए पनि तपाईँलाई 90% आएछ। यो आउँछ क्या आउनु ब्रोलाई? अलिअलि तपाईँ मोबाइलबाट हेर्दै हुनुहुन्छ भने भिडियो सकिसकेपछि रेकर्डेड भिडियो हेर्दै प्र्याक्टिस गर्नु होला।
आउँछ सर त्यो।
रेक्ट्याङ्गल बनाउने क्लिक एन्ड क्लिक मात्रै गर्नु होला पहिला है, 5-6 वटा यसरी गर्नु होला मजाले।
ए हुन्छ सर।
ओके, म यता बनाउँछु, तपाईँले एउटा फरक देख्नु, यस्तो लाम्चो बनाउँदाखेरि र छोटो बनाउँदाखेरि पनि अलिक फरक छ, तपाईँले नेचर फिल गर्नुहुन्छ। ओके, यति बनाइसकेपछि तपाईँले रेक्ट्याङ्गल बनाउन आयो भनेर चाहिँ हामी विश्वस्त छौँ। त्यसपछि बल्ल के गर्नु पऱ्यो, तपाईँले पहिला एउटा रेक्ट्याङ्गल बनाउनुहोस् अनि भ्यालु कति हो टाइप गर्नुहोस्। यो मेथड नम्बर 2 है, जस्तै कि 4 फिट कमा 10 फिट। जहिले पनि सुरुको डाइमेन्सन भनेको तपाईँको जहिले पनि सम्झिनु होला एलोङ एक्स एक्सिस हुन्छ सुरुको डाइमेन्सन। सेकेन्ड डाइमेन्सन भनेको जहिले पनि why axis हुन्छ। यो याद गरिराख्नु त पर्दैन, तर जानेको राम्रो, त्यो भोलिको दिनमा तपाईँले त्यो एक्सचेन्ज गर्न सकिहाल्नुहुन्छ, त्यो ठुलो कुरा भएन। तर नर्मली सुरुमा थाहा पाए पनि राम्रो नि त, न त उल्टा डाइमेन्सन हुन्छ, कहिलेकाहीँ त्यो रोटेट फेरि गर्नुपर्छ, अलिक काम थपिन्छ। त सुरुको डाइमेन्सन भनेको जहिले पनि एक्स एक्सिस, सेकेन्ड डाइमेन्सन भनेको जहिले पनि why axis. Okay, ल बनाउँ फेरि है त। रेक्ट्याङ्गल बन्ने बटनमा गएँ, पहिलो क्लिक दोस्रो क्लिक पनि गरेँ, त्यसपछि मैले भ्यालु टाइप गरेँ 5 फिट कमा 10 फिट है। सेकेन्ड मेथड भनेको क्लिक, पहिलो क्लिक त गर्नै पऱ्यो, दोस्रो क्लिक नगर्ने, ड्र्याग मात्रै गरेर छाडिदिने के है, माउस क्लिक गरेको छैन है। त्यसपछि 5 फिट कमा 10 फिट। त जुन मेथड युज गर्दा पनि हुन्छ, तपाईँले त्यस्तो यही गर्नुपर्ने छैन। पहिला सिधै रेक्ट्याङ्गल बनाउने अनि भ्यालु टाइप गर्ने। यो पनि कतिलाई सजिलो लाग्ला होइन, 10 फिटको साइन चाहिँ राम्रोसँग दिनु होला है। ओके, यसरी चाहिँ गर्न सक्यो, जस्ट तपाईँले भ्यालु मात्रै टाइप गर्नु पऱ्यो। अब सर्कलको लागि पनि के हो, क्लिक एन्ड क्लिक। त पहिलो क्लिक र दोस्रो क्लिकको डिस्टेन्स भनेकै तपाईँको रेडियस हो कि। त भनेपछि पहिलो क्लिक दोस्रो क्लिक गर्ने अनि भ्यालु पनि टाइप गर्न सक्नुहुन्छ कि 5 फिट इन्टर, त भने 5 फिटको यो सर्कल बन्यो। अथवा पहिलो क्लिक गर्ने दोस्रो क्लिक नगर्ने 5 फिट इन्टर पनि गर्न सक्यो। 5 फिट रेडियसको तपाईँको सर्कल बन्यो। सर्कलमा अरू धेरै कुराहरू छ, नम्बर अफ एजेस तिनीहरू है, त्यो हामी पछि डिस्कस गर्छौँ। पहिला सर्कल बनाउन आउनु पर्यो र भनेको साइजको सर्कल बनाउन आउनु पर्यो। ओके साथीहरू, यति हामीलाई आइसकेपछि हामी लगभग प्रो भइसक्यौँ। अब हामी चाहिँ के गर्छौँ भने ग्रेट पिरामिड बनाएर हेरौँ है त। जहिले पनि केही 3D भन्नु त अलि त्यो सिम्पल छ तपाईँको, हामी ठ्याक्कै यस्तै त बनाउँदैनौँ। ओके, यो ठिक छ। तपाईँले भिजुअली अलिकति आइडिया भए पनि के हुन्छ भन्दाखेरि तस्बिरमा जाउँ हामी। पहिला सुरुमै हामीले लगभग रेक्ट्याङ्गल त बनाउन आयो, क्युब बनाउन आयो, ट्रायङ्गल बनाउन आएन, यो ट्रायङ्गल सेपको 3D बनाउन आएन होइन। सो यो पनि सजिलो छ, अब हामी यही बनाउन गइरहेका छौँ। पहिला चाहिँ हामी के गरौँ भन्दाखेरि यस्तो खालको पहिला सेप बनाउँ न त। ओके, अलिकति च्यालेन्जिङ छ है यो। पहिला चाहिँ हामी के गरौँ, बेस चाहिँ स्क्वायर लिउँ, त त्यसको लागि रेक्ट्याङ्गल लिने, मेबी 20 फिट कमा 20 फिट। अब बल्ल हाम्रो यसरी एउटा प्रोजेक्ट लियो भने के हुन्छ, तपाईँको ठ्याक्कै एउटा डिरेक्सन मिल्छ क्या। पहिला चाहिँ यहाँसम्म गर्नु होला है साथीहरूले। यसलाई म सेभ पनि गर्छु तपाईँको लागि। यो चाहिँ हाम्रो 1.1। ओके, अब यसलाई मैले के गरेँ भन्दाखेरि साथीहरूले यसको यहाँदेखि यहाँ एउटा इन्टरसेक्सन लाइन तान्नु होला, बस सकिन्छ यति गरेर। ओके, अब यो मिड पोइन्टमा लाइन तान्ने अनि तपाईँले माथि जेट एक्सिसमा जानु पर्यो है। तपाईँको लाइन बाङ्गो टिङ्गो भइरहेछ भने तपाईँले अप एरो दाब्नु होला है, अप एरो दाबे पनि तपाईँको बाङ्गो टिङ्गो हुँदैन। मानौ 30 फिट मानिदिउँ, 30 फिट बढी भयो, मैले मानौ 25 फिट माने। त्यसपछि के गर्ने, यहाँदेखि यहाँ एउटा लाइन तान्ने, यहाँदेखि यहाँ एउटा लाइन तान्ने। हुन त धेरै तरिका छ तपाईँको है, त्यस्तो चिन्ता नलिनु होला, यो धेरै मध्ये एउटा तरिका हो। यहाँदेखि लाइन तान्ने बन्यो नि है। सो सुरुबाट गर्छु म यो पार्ट चाहिँ, कन्ट्रोल जेड। पहिला हामीले के गर्यौँ साथीहरू, 20 फिट बाई 20 फिटको एउटा रेक्ट्याङ्गल बनायौँ। यहाँसम्म पनि कसैलाई समस्या छैन। ओके, क्युब बनाउन हामीले आयो है, यसलाई हामी पुस गरौँ 20 फिट, अलिकति पुस गर्ने, भ्यालु दिने 20 फिट, यो बनाउन हामीलाई आयो है। सेकेन्ड हामी के गर्छौँ भन्दाखेरि एउटा रेक्ट्याङ्गल बनाउँछौँ 20 फिट कमा 20 फिटको। यसलाई हामी के गर्छौँ, म यसलाई अलिकति साइडमा ल्याउँछु, म तपाईँलाई सिकाउँछु है मुभ गर्न के गर्ने, अलिक संक्षिप्तमा चाहिँ भन्छु। यसलाई मुभ गर्नको लागि यो मुभ भन्ने आइकनमा जाने, पहिलो क्लिक गर्ने, दोस्रो क्लिक गर्ने है। यो म आउँछ मुभ गर्न पनि है बिस्तारै, अब आजै आउँछ मुभ गर्ने पार्ट पनि। पहिलो क्लिक गर्ने, दोस्रो क्लिक गर्ने, पहिलो क्लिक गर्ने, दोस्रो क्लिक गर्ने, जसले गर्दा मेरो सेन्टर पोइन्ट पत्ता लाग्यो। यो सेन्टरबाट म भर्टिकल्ली के गर्छु, 20 फिट माथि जान्छु। यहाँसम्म पनि हामीलाई आयो है। यो तपाईँले गर्नुहुन्छ भनेर चाहिँ मैले यहाँ राखिदिन्छु है। तपाईँले चाहिँ के गर्नु होला, यो फाइलमा तपाईँलाई सेयर गर्छु, तपाईँले जस्ट यहाँबाट चाहिँ क्युब बनाउनु होला है। म तपाईँको लागि एउटा एरो पनि बनाइदिन्छु। यो एरो चाहिँ मैले क्लासको लागि चाहिँ बनाएको हो, यो बनाइराख्नु चाहिँ पर्दैन है। अनि यो भयो लगभग, यो त मैले स्केल टुल बेसिक टुलै युज गरेर गरेँ है अहिलेलाई। ओके, यो यहाँबाट यहाँ गर्नु होला भनेर मैले तपाईँलाई यो बनाइदिएँ है त। यो हामीले पछि बनाउँला, अहिलेलाई इग्नोर गर्नु होला, जस्ट इन्टरेक्सनको लागि मात्रै यहाँ गरौँ है त। अब के गर्नु होला भने यो सेप यहाँ छ है, यो सेपमा तपाईँले काम गर्नु होला। त्यसपछि के गर्नु होला, यो पोइन्टदेखि यो पोइन्ट एउटा लाइन तान्नु होला, यो पोइन्टदेखि यो पोइन्ट एउटा लाइन तान्नु होला, यो पोइन्टदेखि यो पोइन्ट एउटा लाइन तान्नु होला, यो पोइन्टदेखि एउटा लाइन तान्नु होला, अनि ग्रुपमा स्क्रिनसट पठाउनु यहाँ गर्नु होला है। ओके, सिम्पल छ नि, फेरि गर्नुपर्छ नि भन्नु होला, म यसलाई फेरि रिपिट गरेर देखाउँछु। ओके, यहाँ हेरौँ सबैजनाले के गर्नुपर्छ। मैले हुन त यो मैले एउटा यहाँ आएँ, मैले 20 फिटको लाइन तानेँ भर्टिकल्ली है, अनि यहाँदेखि यहाँ एउटा लाइन तान्ने, यो पोइन्टदेखि यो पोइन्ट एउटा लाइन तान्ने, मिस्टेक भयो भने कन्ट्रोल जेड गर्ने, यो पोइन्टदेखि यो पोइन्ट लाइन तान्ने, यो पोइन्टदेखि यो पोइन्ट लाइन तान्ने, यो पोइन्टदेखि यो पोइन्ट लाइन तान्ने, मजा आइहाल्यो, नाइस। ओके, अब हामी के गरौँ भन्दा स्टेपवाला अलिकति के बनाउँ। त्यसको लागि म के गर्छु, अलिक ठुलो रेक्ट्याङ्गल बनाउँछु, 50 फिट कमा 50 फिट अफसेट कमान्ड सिक्न गइरहेका छौँ। मानौँ हाम्रो वाल थिकनेस 9 इन्च छ भने अथवा 2 फिट छ भने अफसेट पहिला कसरी गरिन्छ त्योहरू। नर्मल्ली तपाईँको बिल्डिङको वालहरू बनाउन, जस्तै कि म तपाईँलाई देखाउँछु, यस्तो वालहरू बनाउन यहाँ रेक्ट्याङ्गल हामीले बनायौँ है, यस्तो खालकोमा चाहिँ अफसेट टुल बहुत काम लाग्छ। त भनेपछि ए अफसेट टुल त वाइल्ड काम लाग्दो रहेछ। ओके, त अफसेट टुलको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि तपाईँको पहिला केही सेप हुनुपर्छ, अनि अफसेट भन्ने टुलको आइकन यो हो है। तपाईँले चाहिँ अब अफसेट टुल एक्टिभेट हुँदैन, तपाईँले आफ्नो माउस पोइन्टरलाई यो एजमा लग्नुपर्छ, एउटा रातो डट आउँछ अनि क्लिक एन्ड ड्र्याग गरे पनि तपाईँको अफसेट भयो। अहिले त हामीले जो कति अफसेट गर्यो त्यो भ्यालु हामीलाई मतलब छैन होइन। तपाईँले भ्यालु चाहियो भने क्लिक एन्ड ड्र्याग गरेर माउस छाडिदिने, मानौ 2 फिट चाहिएको भने 2 फिट इन्टर गर्ने, अनि तपाईँले स्पेस दाब्ने, यो फेसलाई सेलेक्ट गर्ने अथवा यो फेसलाई सेलेक्ट गर्ने, डिलिट गर्ने, यो फेसलाई तपाईँले सेलेक्ट गरेर पुस गर्न सक्नुहुन्छ what ever distance, मानौ 5 फिट। ओके, सो यसरी चाहिँ हामीले वाल बनाउँछौँ। यो वाल बनाउनुभन्दा पहिला रमाइलो प्रोजेक्ट गरौँ है। सानो एउटा हाम्रो प्रोजेक्ट वर्क यहाँ आइसक्यो है। अब हामी के गर्छौँ भन्दाखेरि 40 बाई 40 फिटको एउटा रेक्ट्याङ्गल बनाउँछौँ। यो रेक्ट्याङ्गल तपाईँले बनाउनु पर्दैन है, मैले यहाँ रेडिमेड गरेर राखिदिन्छु, किन पहिला तपाईँले यहाँ बनाइसक्नु भयो भने यहाँ बनाइराख्नु पर्दैन। अब चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यो रेक्ट्याङ्गललाई मैले के गर्छु, कपी गरेर यहाँ राख्छु, ठिक छ। कपी गर्न के गर्नु सबै म तपाईँलाई भन्छु है। अहिले यो कन्डिसन आएको हुनाले मात्रै हामीले होल्ड कपी गर्ने ठुलो कुरा होइन। पहिला चाहिँ हामी के गरौँ, यसलाई अफसेट गरौँ। यो मेरो टोटल 40 फिट छ है, टेप टुलले गरेको हामीले 40 फिट। अब कति के हुन्छ भने हामी भर्खर स्टार्टिङमा छौँ, कति कुराहरू हामीले अगाडि नै त्यो आइराखेको हुन्छ, माइन्ड नगर्नु होला। सरले टेप टुल युज गरिराख्नु भयो, मैले तपाईँलाई देखाउनलाई चाहिँ गरेको, हामीले सिक्न चाहिँ बाँकी चाहिँ टेप टुल। अहिले चाहिँ हामी अफसेट टुलमा गएका छौँ। यो अफसेट टुल बडा रमाइलो टुल छ। अफसेट पुसपुल जति इम्पोर्टेन्ट छ, तपाईँको अफसेट टुल पनि त्यति नै इम्पोर्टेन्ट छ है, अफसेट टुल पनि। ल ध्यान दिएर हेरौँ साथीहरूले। अहिले हामी अहिलेलाई यही फाइलमा गरौँ न तपाईँले है, त्यो हामी त्यहाँ पुगेकै छैनौँ होइन।
नर्मली चाहिँ तपाईँले एउटा लाइन मुभ गर्न हामीले सिकेकै छैनौँ, उहाँले मुभको कुरा गर्नुभयो। लाइन तान्दाखेरि तपाईँले लाइन तान्नु होला, अप एरो दाब्नु होला कि अप एरो, अनि तपाईँको जेट एक्सिसमा कन्सटेन्ट हुन्छ, अनि भ्यालु टाइप गर्नुहोस् 20 फिट। हामीले मुभ गर्न सिकेको छैन है अहिले। हो के साथीहरू अलि स्किप जम्प हान्न गर्दै हुनुहुन्छ, तपाईँले धैर्यता राख्नु होला, त्यो बिस्तारै आउँछ। जस्ट के गर्नु, यो स्केच फाइल पहिला रेक्ट्याङ्गल बनाउनु होला ऱ्यान्डमली है, सर्कल बनाउनु होला, अनि एउटा तपाईँले भनेको साइजको एउटा क्युब बनाउन तपाईँले आइसक्यो होइन, भनेपछि मैले यो सेप दिएको छु, यो सेप बनाउनु। त्यसको लागि के गर्नुपर्छ मैले भनिसकेको छु, रेकर्डेड भिडियो हेरेर टक टक जोड्ने तपाईँको सेप बन्छ है। त्यस्तै गरेर गर्नु। अब यो एरो बनाउन पनि सिकाएको छैन, कति साथीलाई लाग्न सक्छ एरो कसरी बनाउने है। सो भिडियोमा पनि ध्यान दिएर हेर्नु होला, सबै आउँछ, मुभ कसरी गर्ने, कपी कसरी गर्ने है। पहिला हामी फन्डामेन्टल कुरा सिकाउनु, बेसिक। अब रेक्ट्याङ्गल बनाउन आयो, पुसपुल गर्न आयो होइन, मुभ कपी त अहिले बहुत गाह्रोको कुरा हो है। अहिले हामी त्यसमा डिस्कस गरे पनि क्लासको फ्लो पनि बिग्रिन्छ है, बिस्तारै बिस्तारै हाम्रो सबै हुन्छ। ओके, अब के गर्नु पर्यो भन्दाखेरि साथीहरू क्लासमा उपस्थित हुनुहुन्न कि? ए ल ठिकै छ, ए क्लास भइरहेछ, भिडियो पठाउने भन्नुभयो कि। सो अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँले चाहिँ मैले के बनाउन खोजिरहेको थिएँ भन्दाखेरि यो क्युब बनाएर ए स्टेप्स बनाउन खोजिरहेको थिएँ, सरी है त। सो अब के गरौँ भन्दा अफसेट टुलमा गयौँ, अनि यो 1 फिट मैले अफसेट गरेँ है, 1 फिट अथवा यस्तो गरौँ न, क्लिक एन्ड ड्र्याग गरेँ अनि 2 फिट दिएँ है। अनि पछि अब मलाई यही अफसेट गर्नु छ भने अनि फेरि मैले क्लिक एन्ड ड्र्याग गरेँ, 2 फिट गरेँ है। अब यहाँनिर एउटा कुरा मैले तपाईँलाई मेन्सन गर्नुपर्छ, के साथीलाई अलिकति कम्प्लिकेटेड लाग्ला है, पहिलो क्लासमा पनि भनेको थिएँ। यसलाई अफसेट गर्दाखेरि के गर्नु होला भन्दाखेरि साथीहरूले अफसेट टुलमा जानु होला, यसलाई ड्र्याग गर्नु होला 2 फिट, अनि फेरि 2 फिट है, फेरि 2 फिट, यसको सर्टकटहरू पनि छ, फेरि 2 फिट, सर्टेन स्टेप्स 2 फिट गर्नु होला, 2 फिट। डबल क्लिक पनि गर्न सकिन्छ, यो फेस हाइलाइट हुने बित्तिकै डबल क्लिक पनि गर्न सकिन्छ है। ओके, यो अफसेट गर्ने प्र्याक्टिस गर्नु होला है तपाईँले, यहाँ राख्दैछु मैले। ओके, यो अफसेट गर्ने भने यसलाई कपी गरेर यस्तै गराउने प्र्याक्टिस गर्नु होला है। अब यसलाई मैले कपी गर्नलाई मुभ टुल एक्टिभेट भयो भने कन्ट्रोल की दाब्नुपर्छ, यो रिपिट हुने होला चाहिँ कपी सबै। अब मेन कुरा चाहिँ यो यहाँपछि यो बनायौँ है, यहाँपछि यो बनाउनु होला है तपाईँले। हुन त यो त मैले डिलिट गर्दै हुन्छ। म यो एरोलाई मैले तपाईँलाई यहाँ दिन्छु नि, यसलाई मैले यसरी रोटेट गरेँ है। हुन त एरो त्यस्तो राम्रो त छैन, त्यही पनि बुझ्नुहुन्छ नि, यो यस्तै खालको यहाँ बनाउनुहोस् भनेको मैले है। यो रेक्ट्याङ्गल त तपाईँले बनाइहाल्नुहुन्छ है, त्यस्तो गाह्रो छैन। यो रेक्ट्याङ्गल कपी गरेर यहाँ ल्याउनुहोस्, मैले रेक्ट्याङ्गललाई कपी गरेर यहाँ राखेँ, यसलाई अफसेट गर्नु होला है, अनि यसलाई यस्तो बनाउनु है। अब यहाँ चाहिँ के गर्नु पऱ्यो, पुस गर्नु पऱ्यो, दुई दुई फिट अफसेट पुस गर्नु होला है, 2 फिट। अब योभन्दा अगाडि तपाईँले 2 फिट पुस गर्नुभएको छ भने डबल क्लिक गर्दा हुन्छ के, double click double click double click, यसलाई स्याट ड्र्याग गरेर यहाँसम्म ल्याउनु होला, double click double click double click double click double click double click. देख्नु पुस पुल त हामीलाई गर्न गाह्रो लागिरहेछ होइन, मुभ टुल मुभ कपी त अझै पछिको कुरा हो। 2 feet drag double click double click double click double click double click, अब फेरि 2 फिट गर्ने, अब यही पुस गर्नु छ भने डबल क्लिक गर्दा पनि भयो अथवा ड्र्याग गर्दा पनि भयो, एउटै कुरा हो। कति साथीको यो अनइभन होला, मेरो इभन छ नि सबै, कसैको यस्तो यस्तो होला, चिन्ता लिनु पर्दैन है अहिले है। मिस्टेक गर्नु, म त के भन्छु तपाईँले अहिले मिस्टेक गर्नुहोस् है, यो यस्तो यस्तो गरिदिनुहोस्, के फरक पर्दैन अहिले है, welcome छ। अहिले त मिस्टेक गर्ने हो, पनि कहिले गर्नुहुन्छ मिस्टेक, पछि त गर्नु पाइँदैन है। अहिले जति सकिन्छ त्यति ट्राई मात्रै गर्नु पऱ्यो है, मेरो भनाइ त्यति हो अहिलेलाई। सुरुको 1-2 हप्ता ट्राई मात्रै गर्नु होला, मिस्टेक सिस्टेक गरे पनि केही फरक पर्नेवाला छैन है। यो पर्फेक्ट ठ्याक्कै सबै 2-2 फिट हुनुपर्छ जरुरी छैन। अब केही साथीको यो पुसपुल गर्दाखेरि सबै 2-2 फिट हुँदैन क्या यो, अनि पठाउनु हुन्न, त्यस्तो नगर्नु होला, जस्तो हुन्छ त्यस्तै पठाउनुहोस्, चिन्ता नलिनुहोस् है। ओके, कन्सेन्ट्रिकमा हामीले यसरी पुसपुल गर्न सक्छौँ है। अब यही कुरा हामी सर्कलमा पनि हेरौँ। सर्कल बनाऊँ हामी 40 फिट रेडियसको है। अब मैले यसलाई अफसेट टुलमा गएँ, ड्र्याग गरेँ 2 feet, double click double click double click double click, यस्तो गरौँ। मैले तपाईँलाई पनि यो देखाउनुपर्छ। यो पहिलो स्टेप भयो, दोस्रो स्टेपमा हामी यो गर्छौँ। अफसेट गऱ्यौँ हामीले 2 फिट, डबल क्लिक। अब यहाँ मेरो फेस हाइलाइट भइरहेको छैन है। अब यस्तो हुन्छ, तपाईँको अलरेडी कुनै कुरालाई सेलेक्ट गर्नु भएको छ बाहिरको एजलाई, अनि अफसेट गर्नुहुन्छ भने तपाईँको यो ठ्याक्कै काम गर्दैन सोचे जस्तो, त्यही बेला कन्ट्रोल टी दाब्नु होला, अनि यहाँबाट चाहिँ तपाईँको हाइलाइट हुन्छ है। Double click double click double click double click. Control टीको बारेमा एकछिन एक्सप्लेन गर्छु है, हिजो पनि मैले अलिअलि त भन्न त भनेको थिएँ। ओके, यति गरौँ है। अब यसलाई मैले कपी गरेर यहाँ ल्याएँ। ओके, अब यसलाई के गर्नु होला, पुस गर्नु होला 2 फिट, डबल क्लिक मात्रै गर्ने। अब यसको पालो double click, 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 ट्याक। यो भोलि पनि म यो पनि यो स्टेपवाला चाहिँ भोलि पनि गराउनुपर्छ है, तर तपाईँले एकचोटि प्रयास गरेको हुनु पऱ्यो है। र भएन भने चिन्ता नलिनु होला, कति साथीले चाहिँ भएन टाइपको कुरा गर्नुहुन्छ होइन, यसलाई मैले ग्रुप बनाउनु कहाँ है, त्यो त्यही नै हो, नभएकै हामीले अहिले हेर्ने मन हो खास त है। अनि भयो त झनै राम्रो भयो, भएन भने झनै राम्रो भयो। त्यसले यो तपाईँको पुसपुल भएन अथवा कस्तो यस्तो होला, सायद यस्तो होला है, what ever mistake होला त्यो पठाउनु होला, म चाहिँ त्यो वेलकमै गर्छु। अब कन्ट्रोल टीको बारेमा आज मैले तपाईँलाई दुईवटा कुरा चाहिँ याद गर्न लगाएँ है, कन्ट्रोल टी र स्पेस भनेर सम्झिनु होला, बहुत काम लाग्छ। ल हेर्नुहोस् सबैजनाले, इन लङ रन अहिले काम लाग्दैन कि अबको तपाईँले भोलिको दिनमा काम गर्ने क्रममा यो कुरा बुझ्नुहुन्छ तपाईँले कति फरक पार्छ कि सानो कुरा हो, यो बिना पनि तपाईँले स्केचअपमा काम गर्न सक्नुहुन्छ है। ल हेर्नुहोस् तपाईँको वर्क फ्लो है, यो सामान्य इक्जाम्पल है त। मैले एउटा रेक्ट्याङ्गल बनाएँ, यसलाई पुस गरेँ है त, यो रेक्ट्याङ्गललाई मैले कपी गरेर यहाँ राखेँ। अब म के गर्छु भन्दाखेरि यो फेसलाई मैले पुस गर्नुपर्ने छ, यो फेस भन्नाले म यहाँ कोर्छु है, यो एरो आएछ एकछिन, यो फेसलाई मैले पुस गर्नुपर्ने छ, तर मैले झुकेर के गरेँ भन्दाखेरि साथीहरू यो फेसलाई मैले अलरेडी सेलेक्ट गरिरहेको छु के, यो हुन्छ है, एकदम नर्मल कुरा हो। अनि म पुस पुलमा जान्छु, यसलाई पुस गर्न खोज्छु, हुँदै हुँदैन, के भएको होला यार यो भन्ने हुन्छ, केही नै होइन, तपाईँले यसलाई सेलेक्ट गर्नुभएको छ, यो फेस पुस हुँदैन। या धेरैजना के गर्नुहुन्छ, सेलेक्ट भन्ने बटनमा जानुहुन्छ, यसलाई सेलेक्ट गर्नुहुन्छ अनि यसलाई पुस गर्नुहुन्छ। सर मलाई माथिको फेस पुस गर्नुहुन्छ, अब के गर्ने, फेरि यहाँ जानुहुन्छ सेलेक्ट भन्ने बटनमा, फेरि यसलाई सेलेक्ट गर्यो, फेरि यसलाई पुस गर्यो। ओहो, यसरी यदि गरिरहेको देखिन्छ त यसरी गरिने क्रम यदि बढ्यो भने भोलिको दिनमा गाह्रो हुन्छ। अबदेखि नगर्नु होला तपाईँले यसरी। के गर्ने, कुनै पनि फेस हामीलाई नचाहेको फेस अलरेडी सेलेक्टेड छ, मानौ यो फेस मेरो अलरेडी सेलेक्टेड छ तर मलाई पुस गर्नुपर्ने यो फेस हो भने के गर्ने त, पुसपुल नगर्ने, पहिला यसलाई डिसेलेक्ट गर्ने। स्केचअपमा डिसेलेक्ट गर्नको लागि CTRL+T हो, सबैले एकचोटि चेक गर्नु होला। कसरी चेक गर्ने, यसरी चेक गर्ने। पहिला जानी कुनै फेसलाई सेलेक्ट गर्ने अनि कन्ट्रोल टी दाब्ने, त्यो आफै डिसेलेक्ट हुन्छ है। फेसलाई सेलेक्ट गर्न सिङ्गल क्लिक गर्ने, फेस र कनेक्टेड एजलाई सेलेक्ट गर्न तपाईँले डबल क्लिक गर्ने हो। होल भोल्युमलाई सेलेक्ट गर्न तपाईँले तिनचोटि क्लिक गर्नु पर्यो, तर सुपर फास्ट गर्नु पर्यो। एकजना भाइले कस्तो गर्नुभयो भने एकचोटि यहाँ क्लिक गर्नुभयो, कान कनाउनु भयो, फेरि क्लिक गर्नुभयो, नाक कनाउनु भयो, यो गर्नुभयो, त्यसरी हुँदैन। त्यो तिनचोटि तपाईँले एकदम फास्ट क्लिक गर्नु पऱ्यो कि फ्याट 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 गर्नु पऱ्यो अनि बल्ल हुन्छ। एकदम फास्ट गर्नुपर्छ है। गाह्रो लाग्छ भने सुरु सुरुमा भने बानी पार्नुहोस्, किनभने सधैँ यो विन्डोज भन्ने टेक्निकले तपाईँलाई हेल्प गर्दैन। किन सर, यसको पछाडि मानौँ केही छ हो, तपाईँले यसरी सेलेक्ट गर्नु भइदियो, डिलिट गरिदिनु भयो, यो पनि डिलिट भयो कि भएन, तनाव भयो नि त। त्यही भएर तिनचोटि क्लिक गर्ने, सेलेक्ट गर्ने, डिसेलेक्ट गर्ने, खाली एरियामा क्लिक गरे पनि भयो अथवा कन्ट्रोल टी दाबे पनि भयो। ओके, सम्झिराख्नु होला। अब हामी के गर्छौँ, यो फेस सेलेक्ट भयो, कन्ट्रोल टी दाबे, पुस पुलमा गएँ, अब यसलाई मैले सजिलै पुस पुल। यही कुरा हाम्रो अफसेटमा पनि लागू हुन्छ क्या साथीहरू। मानौँ कि मैले यसलाई अफसेट गरेँ है, यो मेरो एज बाहिरको एज अलरेडी सेलेक्टेड छ, अब म अफसेट गयो भने बाहिरको एजको रिफरेन्सबाट हुन्छ के, मलाई त भित्रको एजको रिफरेन्सबाट अफसेट गर्नुपर्ने हो। के साथीलाई यो कन्फ्युजन लाग्यो, भोलि रिपिट हुन्छ यो अफसेट भन्ने टुल चाहिँ। पुस पुल चाहिँ अलिकति याद गरिराख्नु होला है, पुस पुल पनि म रिभाइज गर्छु। भोलि चाहिँ कति यो पार्टसम्म चाहिँ हामी सकभर चाहिँ रिभाइज नगरौँ भन्ने मेरो भनाइ हो है। सामान्य रेक्ट्याङ्गल बनाउन आयो, सामान्य सर्कल बनाउन आयो, साइजसँग पनि सरोकार छैन, सामान्य पुसपुल गर्न आयो है। यहाँसम्म, यहाँदेखि सबै हाम्रो भोलि रिभिजन हुन्छ, त्यो चिन्ता पनि नलिनु होला। तर यसको अर्थ यो होइन कि तपाईँले घरमा नगर्ने, गर्नुहोस्। तपाईँको लागि हेर्नु त मैले रेडी बनाएर राखिदिएको छु, यहाँ रेडी छ, यहाँ अफसेट मात्रै गर्न बाँकी हो तपाईँले। ओके, अफसेट पनि नगर्नुहोस्, बरु पुसपुल मात्रै गर्नुहोस् है बरु है, होइन। यसलाई यस्तो बनाउनु न, ओके, सो मिल्छ भने। ओके, अब के गर्नु पऱ्यो भन्दाखेरि यसलाई मैले अलिकति अफसेट गरेँ है, अब यसलाई मैले पुस गरेँ है, अब मैले यसलाई अलिकति अफसेट गरेँ हो, यसलाई मैले अलिकति पुस गरेँ। अब यहाँ एउटा लाइन तानिदियो भने के हुन्छ, तपाईँको फेस बनिहाल्छ, यसलाई इरेज गरिदिनुहोस्, यो बन्यो। अब हामीले यहाँ स्केल सिस्केल गर्ने भने धरारा सेप त बन्छ, अहिले हामी त्यहाँ पुगेका छैनौँ। भन्न खोजेको बेसिक यति मात्रै बनाए पनि तपाईँको स्ट्रक्चरहरू के हुन्छ बिस्तारै बिस्तारै डिटेलहरू थपिँदै जान्छ है। मैले यसलाई इरेज गरिदिएँ है। हामी जति हो त्यति पनि बसौँ है, धेरै जम्प हान्ने काम नगरौँ। ओके, किन भन्दाखेरि बेसिकमै छौँ हामी, तर देखाएको मात्रै सिम्पल सिम्पल कुराबाट नै तपाईँको कम्प्लेक्स कुराहरू बन्छ। ओके, अब हामी मुभ गर्न सिक्छौँ है। अघि साथीले भन्नुभएको थियो मुभ कसरी गर्ने, त्यसपछि कपी गर्न। पहिला चाहिँ बेसिक मुभ गर्न सिकौँ, त्यसपछि एक्सिसमा हामी के गरौँ, कन्स्ट्रेन गर्न सिक्छौँ है त। सो यसको लागि के गर्ने भन्दाखेरि मुभ गर्नको लागि जस्तै कि मानिलिउँ, तपाईँलाई म एउटा सामान्य इक्जाम्पल देखाउँछु। यसलाई मैले कपी गरेर यहाँ ल्याएँ है त, मुभ गर्नु यसलाई इरेज गरेँ, यसलाई इरेज गरौँ। ओके, यो लाइन छ। यहाँनिर मैले एउटा रेक्ट्याङ्गल बनाएँ है। यसलाई मैले यो रेक्ट्याङ्गल जुन छ यो रेक्ट्याङ्गलको यो पोइन्टमा मैले राख्नु पऱ्यो भने के गर्ने, सजिलो छ। मुभ गर्न त हामीलाई आउँछ, क्लिक गर्ने, मुभ आइकनमा गर्ने, ड्र्याग गर्ने त हो, यस्तै क्लिक गर्ने हो। अब यो पोइन्ट यहाँ आउँछ भन्नाले जुन पोइन्ट तपाईँले सार्नुपर्ने पहिला त्यहाँ क्लिक गर्ने, जहाँ पुऱ्याउनु पर्ने त्यहाँ क्लिक गर्ने है। कन्ट्रोल जेड, ल हेरौँ है त, यो पोइन्ट मेरो यहाँ आउनुपर्ने भनेपछि मैले के गर्नु पर्यो, पहिला यसलाई क्लिक सेलेक्ट गर्नु पर्यो, दुईचोटि क्लिक गरेर मुभ भन्ने आइकनमा जानु पर्यो, पहिलो क्लिक यहाँ गर्नु पर्यो र दोस्रो क्लिक यहाँ गर्नु पर्यो, ठिक छ नि। यसरी चाहिँ यसलाई भनेको लोकेसनमा राख्न सकिन्छ। सेकेन्ड केस भनेको जस्तै कि मैले यसलाई ठुलो 3D बनाएँ, यसलाई मैले पुस गरेर राखेँ। मेरो चाहना के हो भन्दाखेरि यो जुन प्लेन छ अथवा यसलाई पनि 3D बनाइदिउँ न, यो जुन मेरो सानो एउटा पिल्लर जस्तो स्ट्रक्चर छ, यो पिल्लर चाहिँ मेरो ठ्याक्क पारेर कहाँ आउनुपर्ने हो, यहाँनिर आउनुपर्ने हो है त। कसरी राख्ने त ध्यान दिएर हेरौँ। पहिला यसलाई सेलेक्ट गर्न तिनचोटि क्लिक गर्ने, अनि यसलाई मैले यहाँ राख्नको लागि पहिलो क्लिक कहाँ गर्नु पर्यो, मुभको यो कर्नरमा गर्नु पर्यो, अनि उठाएर मैले यहाँ राख्नु पर्यो है। यसरी चाहिँ हामीले मुभ गर्न सकिन्छ। कपी गर्न के गर्ने, कपी गर्न त धेरै नै सजिलो छ, तपाईँको मुभै गर्ने हो, तर एउटा बटन चाहिँ तपाईँले दाब्नुपर्छ है। स्केचअपमा तपाईँको कपी गर्नको लागि कुनै पनि सर्टकट के अरे भन्ने बटन चाहिँ छैन, तपाईँले बाध्यता भएर सर्टकट चाहिँ दाब्नै पर्छ। सो यो चाहिँ अलिकति स्केचअपको एउटा ड्रब्याक्स पनि हो, अरू अरू सफ्टवेयरमा त्यस्तो हुँदैन। हरेक बटनको एउटा न एउटा बटन हुन्छ, कुनै पनि अपरेसन गर्नु पऱ्यो भने तपाईँको एउटा बटन चाहिँ अटोक्याडमै हेर्नुहोस् होइन, बटन पनि छ, सबैमा हुन्छ त्यो, तर स्केचअपमा चाहिँ छैन। तपाईँले कपी भन्ने बटन देख्नुहुन्न, अब आउनेमा हुन्छ कि भन्ने अलग कुरा हो। अहिले भर्खर यो मिरर भन्ने चाहिँ बटन आएको रहेछ, त्यो पछि हेरौँला, तर सर्टकटै राम्रो छ त्यो बटनभन्दा। ओके, कपी गर्नको लागि के गर्ने त, कपी गर्नको लागि तपाईँले जस्तै कि मैले एउटा कुनै पोस्ट बनाएँ, जस्तै कि यहाँनिर मैले एउटा रेक्ट्याङ्गल बनाएँ, यसलाई मैले पुस गरेँ है त। कपी गर्नको लागि पहिला यसलाई सिलेक्ट गरेको हुनु पऱ्यो, मुभ टुलमै जाने हो। तपाईँले मुभ टुलको तल प्लस साइन आयो भने आयो भन्नु होला है त। हेर्नु त प्लस साइन आयो कि आएन, हो फेरि गयो। त भनेपछि के देखियो भन्दाखेरि तपाईँको मुभ टुलको तल प्लस साइन यदि आयो भने तपाईँ कपी मोडमा हुनुहुन्छ भनेको है। यसले के गर्छ त, जस्तै कन्ट्रोल की दाब्यो भने तपाईँको कपी हुन्छ, CTRL भन्ने बटनलाई कन्ट्रोल भन्ने बटन हुन्छ है। यो अब यो कपी भयो, यसको कपी। अब फेरि मेरो कन्ट्रोल की भन्ने गायब भयो भने प्लस साइन गायब भयो, त्यसको लागि मैले कन्ट्रोल की भन्ने बटन दाबेँ अनि फेरि मैले यहाँदेखि यहाँ कपी गरेँ। फेरि मेरो प्रत्येकचोटि दाब्नुपर्छ कन्ट्रोल की है। यो चाहिँ अलिक ल्याङल्याङ छ, कपी भने त नहुनुपर्ने हो। सो यो भर्जन अनुसार नै अलिकति फरक छ जस्तो लागिरहेको छ मलाई त, एकचोटि चेक गर्नु होला। भन्न खोजेको तपाईँको मुभ टुलको तल यो तपाईँको यो एरो भन्ने मुभ टुल हो, यस्तै खालको एरो हुन्छ होइन, यो एरो त भएन, तर प्लस साइन यदि आएको छ भने यसलाई तपाईँले कपी हो भनेर बुझ्नुपर्ने हुन्छ। यो प्लस साइन ल्याउनको लागि चाहिँ तपाईँले CTRL भन्ने बटन दाबेको हुनुपर्छ है। फेरि म तपाईँलाई देखाउँछु है, तपाईँले एकचोटि घरमा पनि ट्राई गर्नु होला है। ओके, घरमा ट्राई गरेर रमाइलो हुन्छ कि मैले जति यहाँ बोले पनि त्यो 40% मात्रै हो कि। ओके, मैले एउटा रेक्ट्याङ्गल बनाएँ है, अब यसलाई मैले पुस गरेँ, पहिले म 3D नै बनाउन अलिक रुचाउँछु क्या अलिकति। यसलाई मैले सेलेक्ट गर्नु पऱ्यो, त्यसको लागि मैले सेलेक्ट भन्ने बटनमा गएँ अथवा स्पेस पनि दाब्न सकिन्थ्यो, तिनचोटि क्लिक गरेँ फास्ट, अनि मुभ टुलमा आएँ। अब त मुभ भइरहेछ, मलाई त कपी गर्नु छ, कन्ट्रोल भन्ने बटन दाबेँ, प्लस साइन आयो, अनि मैले कपी गरेर यहाँ राखेँ है। अब एरे भन्ने पनि छ, भोलि हामी एरे भन्ने बरु सिकाउँला है, तर अहिलेलाई हामी मेनुअली कपी मात्रै गरौँ। ओके, यसरी कपी गर्ने है, अलि डिस्टेन्ससँग पनि सरोकार नगर्नु, जस्ट कपी मात्रै गर्ने भनेर सम्झिनु होला। स्केल टुलले के गर्छ भन्दाखेरि स्केल दुईवटा कुराले स्केल गर्न सकिन्छ। एउटा मानौँ एउटा कुनै प्लेन छ, अनि मानौँ एउटा यो भोल्युम भन्ने एउटा स्ट्रक्चर छ। ओके, यो प्लेन छ, यसलाई स्केल भन्ने टुलमा गयो, यो कर्नरले चाहिँ के गर्छ, यसलाई स्केल गर्छ है, यो कर्नर अथवा यो कर्नर, यो कर्नर, ठिक छ। यसले चाहिँ के गर्छ, स्ट्रेच गर्छ, तपाईँको स्ट्रेच साइड बिच बिचको एजले यो प्लेनमा गर्ने अपरेसन भयो है। अब मानौँ तपाईँको 3D छ, कुनै 3D mesh छ, यसको फेसलाई सेलेक्ट गर्नुभयो, स्केल टुलमा जानुभयो भने तपाईँ कर्नर गर्नुहुन्छ भने कर्नरबाट यस्तो स्केल भयो होइन, यसरी भयो। यो भनेको तपाईँको स्ट्रेच जस्तै भयो। तर तपाईँले सेन्टरली स्केल गर्नु पऱ्यो भने के गर्ने, स्केल तपाईँले यस्तै यस्तै कुराहरू चाहिँ लुकाएर राख्छ क्या। यो सेन्टरली स्केल गर्नु पऱ्यो भने के गर्ने, चाहिने त त्यही नै हो नि हामीलाई, सेन्टरली स्केल त हो, त्यही कुरा चाहिँ हुँदैन कि स्केचअपमा। फेरि यो चाहिँ अलिकति यस्तै यस्तै स्केचअप है, चाहिने हामीलाई जुन हो यो सेन्टरली नै हुनुपर्ने हो नि, यसरी यो एजबाट भन्दा होइन। यसरी त कसले स्केल गर्छ हो, यो एकदम कमै गर्छौँ। मेन चाहिने भनेको नुकाएर राखेको छ कि। तपाईँले कन्ट्रोल भन्ने बटन दाब्नुहुन्छ यो फेस सेलेक्ट भएको बेला भने यहाँ रातो एउटा डट देख्नुहुन्छ र स्केचअप 21मा मेबी यो रातो डट तपाईँको गायब हुन्छ, त्यो केसमा चाहिँ कन्ट्रोल की दाबिराख्नु होला है। र 23 अथवा मा चाहिँ त्योभन्दा माथि चाहिँ तपाईँको कन्ट्रोल की दाबे पनि रातो डट आइरहन्छ। 21मा पनि आउन सक्ला, तर पुरानो स्केचअपमा म स्योर छु कि कन्ट्रोल की बटन भन्ने बटन दाबिराख्नु पर्थ्यो कि त्यो रातो डट ल्याउनुको लागि। त्यो रातो डट भनेको के हो भन्दाखेरि अब सेन्ट्रली स्केल हुन्छ भनेको कुनै कर्नरलाई ड्र्याग गर्नुहोस्, तपाईँको सेन्ट्रली स्केल हुने भयो। बडा रमाइलो टुल छ यो है। भोलिको दिनमा तपाईँको रुफहरू बनाउन, मन्दिरको स्लोप रुफ बनाउन, इभन क्याबिनेटको सिम्पल सेपहरू बनाउन धेरै कुरामा युज हुन्छ। ठ्याक्कै यही भन्ने चाहिँ भन्न मिल्दैन, अनि यस्तोमा चाहिँ युज हुन्छ यो तपाईँको स्केल टुल चाहिँ। स्केलै गर्ने हो त सेन्ट्रली स्केल गर्नु पऱ्यो भने तपाईँले चाहिँ कन्ट्रोल की दाब्नुपर्छ भनेर सम्झिराख्नु होला है यो कुरा चाहिँ। अब हामी स्केल टुल पछि आउँ हामी अब रोटेट टुलमा। रोटेट भनेको त्यति धेरै युज हुने टुल चाहिँ होइन, किनभने भोलिको दिनमा तपाईँले ग्रुप बनाउनुहुन्छ। ग्रुप भनेको के हो हामी पछि हेर्छौँ है। अनि यो ग्रुप भइसकेपछि के हुन्छ भन्दाखेरि तपाईँले मुभ गर्ने बित्तिकै यो प्लस साइन आउँछ क्या, अनि रोटेट गरिराख्नु पर्दैन है, हामी पछि हेर्छौँ त्यही भएर। तर अहिलेलाई चाहिँ हामी रोटेट टुल सिकौँ न त। जस्तै कि मानौँ म पहिला के बनाउँछु अनि बल्ल रोटेट टुल हेरौँ, अलिक इन्ट्रेस्टिङ कुरा बनाउँ न त है। जस्तै कि मैले एउटा लाइन तानेँ, लाइनबाट एउटा सेप बनाउन खोजेँ है, अनि यहाँ आयो सिफ्ट दाबिराखेँ, यो कन्सटेन्ट, जस्तै यता आयो रातो आयो, सिफ्ट दाबेँ रातो मोटो भयो, अनि यसलाई मैले टक्क डटेड लाइन यहाँ क्लिक गरेँ पनि यो ठ्याक्कै तपाईँ कन्सटेन्टबाट पनि गर्न सकिन्छ है। ओके, भोलि हामी यो कन्सटेन्ट अनि सिम्पल सिम्पल अपरेसनहरू हेर्छौँ, चिन्ता नलिनु होला। ओके, अब म मेन कुरा भनेको अलिकति रोटेट गर्नको लागि मैले फेरि यसलाई पुस गरेँ। ओके, यसलाई म 90 डिग्री रोटेट गर्न चाहन्छु कि कहाँबाट, यो पिभिट पोइन्टबाट। कुन पिभिट पोइन्ट, यो। त रोटेट गर्नको लागि तपाईँको सामान्य तरिका हो, जस्तै कि एउटा के हुनु पर्यो, यो भनेको पिभिट पोइन्ट भयो, यो भनेको ह्यान्डल भयो तपाईँको है। ल हेरौँ, यो रोटेट भन्ने आइकनमा गएँ म है, यो जेड एक्सिसको अबाउटमा रोटेट हुनुपर्ने हो, यहाँ क्लिक गरौँ, पहिलो क्लिक यो, दोस्रो क्लिक यो भयो, अनि 90 इन्टर। ओके, अब कहिलेकाहीँ के हुन्छ तपाईँको यो यहाँ जाने बित्तिकै तपाईँको कलर चेन्ज हुन्छ, अहिले त हुँदैन है तपाईँको, कहिलेकाहीँ भइदियो, किन यो जेड एक्सिसको अबाउटमा रोटेट गर्नुपर्ने हो नि त यसलाई होइन, जेड एक्सिसको अबाउटमा रोटेट गर्नु पर्यो, यसरी यो जेड एक्सिसको अबाउटमा रोटेट भयो। मानौँ मैले यसलाई यसरी रोटेट गर्नुपर्ने छ, यो एक्सिसको अबाउटमा, रोक्नु है म तपाईँलाई देखाउँछु। यसरी रोटेट गर्नु छ भने कसरी गर्ने, मैले रोटेट टुलमा गएँ होइन, मैले माउस यहाँ लगाउने बित्तिकै के भयो, मेरो रातो भयो है। रातो भएन भने राइट एरो दाब्ने के, राइट एरो अथवा लेफ्ट एरो, त्यो कन्डिसन हेरेर हुन्छ। यो रातो र लेफ्ट एरो, रातो र हरियो, राइट एरो दाब्नुहोस् तपाईँको रातो आइरहेछ, लेफ्ट एरो दाब्दाखेरि हरियो आइरहेछ। राइट एरो दाबेँ, पहिलो क्लिक यो भयो, दोस्रो क्लिक यो भयो, अहिले मैले 90 गरेँ है। सामान्य कुरा, कुर्सी भइहाल्यो। अब साथीहरूलाई कन्फ्युजन पनि भयो होला अहिले रोटेट टुलले है। सामान्य इक्जाम्पल म देखाउँछु तपाईँलाई। के गरौँ भन्दाखेरि मैले एउटा कुनै सेप बनाउँछु, सर्कल है। अब यसलाई मैले यो एक्सिसको अबाउटमा रोटेट गर्न चाहेँ है त। ल हेर्नु है त, एउटा सर्कल छ, यसको एक्सिसको अबाउटमा रोटेट गर्न चाहेँ है त। यो एक्सिसको अबाउटमा रोटेट टुलमा गएँ, पहिलो क्लिक भनेको यो एक्सिस भयो, दोस्रो क्लिक भनेको ह्यान्डल भयो। अनि यसले पहिला यसलाई सेलेक्ट गर्नु पऱ्यो नि त जुनलाई रोटेट गर्ने हो। पहिलो क्लिक यो भयो, दोस्रो क्लिक यो भयो, यो कति रोटेट गर्ने नमानौँ 90, तपाईँले गर्न सक्नुहुन्छ 90 डिग्रीमा। हेर्नुहोस्, पहिलो क्लिक दोस्रो क्लिक यसरी रोटेट भयो। त पहिलो क्लिक भनेको एक्सिस रहेछ, दोस्रो क्लिक भनेको तपाईँको ह्यान्डल रहेछ भनेर हामीलाई जानकारी भयो है। जस्तै कि एउटा मैले कुनै स्ट्रक्चर बनाएँ अनि यसलाई मैले सेलेक्ट गरेँ, रोटेटमा गएँ, पहिलो क्लिक यो भने जस्तै मेरो यहाँ आएँ है, पहिलो क्लिक दोस्रो क्लिक अनि यो है। यो कन्फ्युजन भयो जस्तो लाग्छ है मलाई, भोलि रिपिटै गर्छु म, तर सम्झिराख्नु रोटेट भनेको दुईचोटि क्लिक गर्नुपर्छ है। भोलिको दिनमा ग्रुप बनायो भने यो गर्नै पर्दैन कि यो, त्यही भएर यो आउट अफ डेट भइसक्यो क्या ग्रुप। अब ग्रुप हामी पछि सिक्छौँ थर्ड डेमा, अनि त्यही भएर यो रोटेट टुल तपाईँले युजै गर्नुहुन्न अब होइन, एकदम रेयर केसमा मात्रै युज हुन्छ क्या। ओके, सो यति भइसक्यो। अब हामी के गरौँ भन्दाखेरि साथीहरू, अब अलिकति अगाडि बढौँ है त। आर्क टुल मैले सिकाउँछु भने त बिर्सेछु है। आर्क टुल भनेको यो वाला सबसे काम लाग्ने आर्क टुल हो है। हाम्रो आर्क टुल भनेको 2 पोइन्ट आर्क मात्रै काम लाग्छ हामीलाई खास भन्यो भने। पहिलो क्लिक दोस्रो क्लिक आर्क बनाउन काम लाग्यो नि त है। अब यी आर्कहरू भने यहाँ के हो के हो त्यो खासै युज हुँदैन। यो पहिलो क्लिक दोस्रो क्लिक यो को युज गर्छ यस्तो आर्क भन्ने है। त एकचोटि क्लिक गर्नु होला तपाईँले। सबभन्दा बढी युज भने यो आर्क टुल हो, जसको सर्टकट ए पनि हो है, ए फर आर्क भनेर सम्झिराख्नु होला। यो रोटेटेड रेक्ट्याङ्गल भनेको एकदम रेयरली युज हुन्छ।
यसले चाहिँ के गर्छ भन्दाखेरि एङ्गल पनि माग्छ कि, जस्तै कि यहाँ माउस लग्नुहुन्छ भने draw a rectangle at desired angle. तपाईँलाई अलरेडी एङ्गल थाहा छ, पहिलो पोइन्ट, दोस्रो पोइन्ट, अनि मानौ तपाईँलाई एङ्गल थाहा छ भने मानौ 45 इन्टर भनेपछि तपाईँले 45 डिग्रीको लाइन तान्नुभयो, यसलाई पुस गर्नुभयो है। सो एङ्गल एन्ड भ्यालु सोध्छ, अरू केही नै होइन, रोटेटेड रेक्ट्याङ्गल। ओके, अब मेन भनेको रेक्ट्याङ्गल नै हो, त्यसलाई पुसपुल गर्ने नै हो होइन। अब हामी जाउँ टेप टुल है त। टेप टुलमा भनेको जस्तै एउटा डिजायर्ड स्ट्रक्चरको एउटा सेप बनाउँ है त। रेक्ट्याङ्गल टुलमा गएँ म, मानौ 30 फिट कमा 20 फिट, 30 फिटै गरिदिउँ ल, 30 फिट बाई 30 फिटको मैले एउटा रेक्ट्याङ्गल बनाएँ र यसलाई मैले पुस गरेँ 12 फिटको होइन, बिल्डिङको हाइट जत्रो एक तल्ला। टेप टुलमा गएँ, यो सिल लेभल मानौँ 7 फिट हो, ए लिन्टेल लेभल 7 फिट हो, सिल लेभल हाम्रो 3 फिट हो होइन। मेरो यहाँ झ्याल बन्यो, यो कर्नर झ्याल बनाउन हेल्प भयो, ढोका बनाउन हेल्प भयो, हो कि होइन? अनि पुस गऱ्यौँ यसरी, नाइस है। हो, यसरी चाहिँ गर्न सकिन्छ। अब एकचोटि हामी चाहिँ साथीको रिभ्यू गर्छौँ है। दिउँसो पठाए जस्तै मान्छे रेखाले, अरू साथीले पनि पठाउनु भएको छ भने भन्नु होला, किनभने मेसेज माथि गइसकेको हुन्छ। हिजो हामीले अलिकति बेसिक त सिकेका थियौँ, तर साथीले हिजो पठाउनु भयो, रिभ्यू चाहिँ गर्नुपर्छ, तपाईँहरूले पनि पठाउनु होला। हुन त आज पनि त्यति केही नै गरेको छैन। जस्तै कि यो घर उहाँले बनाउनु भयो है, अब साथीलाई कन्फ्युजन लाग्छ भने म बनाइदिन्छु है त। बेसिक छ, त्यस्तो खासै हार्ड एन्ड फास्ट छैन है। पहिला हामीले के गर्ने, एउटा रेक्ट्याङ्गल बनाउँछौँ, मानौँ 20 फिट कमा 30 फिटको मैले एउटा रेक्ट्याङ्गल बनाएँ, ठिक छ। अनि यसलाई मैले मान्छेको नजिक ल्याएँ। यसलाई मैले सपोज मानौँ मेरो प्लिन्थ छ मानौँ 1 फिट, यसलाई मैले अलिकति अफसेट गरेँ 2 इन्च अलिलाई त्यतिकै, अनि मैले यसलाई पुस गरेँ, अलि यस्तो गरौँ, सिधै पुस गरौँ, सिधै पुस गरौँ 10 फिट हो। अनि मैले अब स्लोप रुफ चाहियो मलाई त, अब त हामीले अफसेट टुलमा आउँछ नि त, अब 2 फिट दिएँ, हिजो हामीलाई अफसेट टुल थाहा थिएन, त्यही भएर नगरेको नि त। मानौँ 5 इन्च हाम्रो स्ल्याब हो, यो स्ल्याबलाई भरिदिन एउटा लाइन ताने होइन। अनि त्यसपछि के गरेँ भन्दाखेरि मिड पोइन्टमा एउटा लाइन ताने, यो एजलाई मैले के गरेँ माथि मुभ गरेँ है, जति पनि भइहाल्यो हो। यसरी चाहिँ हामीले गरेको है, सिम्पल। अब स्लोप आयो भने स्लोप पनि दिन मिल्यो। अब यो स्टेप्सको लागि हामीले के गर्यौँ भन्दाखेरि यसलाई फेरि पुस गऱ्यौँ, पुस गरौँ, यसलाई 1 फिट 6 गरौँ, टेप टुल लिए 1 फिट 6 को लाइन ताने, 1 फिट 6 को यहाँ एउटा गाइडलाइन जस्तो ताने, यसलाई पुस गरेँ है। अनि यहाँनिर मेरो स्टेप्सको लागि अलिकति कटआउट गरेँ है, अलिकति अलिकति भित्र लगेँ है। यसलाई मैले कपी गरेर यहाँ ल्याएँ है, यसलाई 6 इन्च राखेँ, फेरि यसलाई मैले 6 इन्च राखेँ है। यसलाई मैले पुस गरेँ 1 फिट, डबल क्लिक डबल क्लिक है, यसलाई अलिकति तानिदिउँ बरु ओके, यस्तै यही गरेको त हो। अनि यसलाई 7 फिट गरौँ होइन, यो हाम्रो ढोका भयो लगभग 4 फिटको है। अनि यहाँ हाम्रो झ्याल आउँछ, यो हाम्रो ढोकाको लागि भयो, यो हाम्रो झ्यालको लागि भयो। यसरी चाहिँ हामीले बनाएका थियौँ। ओके, सो लगभग यसरी चाहिँ बनाउनु होला। ओके, अहिले यति नै गर्ने हो है। अहिले हाम्रो बेसिक पुसपुल हो, राम्रो गर्नुभएको छ है। पहिलो क्लासमा यति गर्नु भनेको धेरै राम्रो। तपाईँ इभन टेक्सचरिङमा पनि गइसक्नुभयो हो कि, नाइस। सो यो लाइन चाहिँ तपाईँको बाङ्गो छ, यसलाई मैले डिलिट गरिदिएँ है। त ठिक छ, अहिले तपाईँको डिजाइन पनि हुनसक्छ यो बाङ्गो, राम्रो काम गर्नुभएको छ, ल नाइस। अरू साथीले पनि अलिअलि के गर्नु, मेन कुरा चाहिँ यति चाहिँ गरिदिनु होला, यो सेप बनाउने होइन, अनि यी सेपहरू चाहिँ प्र्याक्टिस गर्नु होला नि साथीहरूले है त। ओके, अब हामी नेक्स्ट टुलमा जान्छौँ। यो डाइमेन्सन दिने पार्ट, जस्तै कि तपाईँले के नाप्नुभयो, 3 लेखेको है, 3, जस्तै यसलाई पहिलो क्लिक गर्ने, दोस्रो क्लिक गर्ने, यहाँ तपाईँको डाइमेन्सन आयो। यसको हामी प्र्याक्टिकल पछि इक्जाम्पल हेर्छौँ है। पर्पोज फुल लिने एउटा फर्निचर हुन्छ, त्यसको डाइमेन्सन दिन सिक्छौँ। तर अहिलेलाई मोटामोटी डाइमेन्सन र डाइमेन्सन दिन मिल्छ भनेर त भनिराख्नु पऱ्यो नि है। ओके, अनि त्यसपछि अब मानौँ यो ए भनेको यसको यो स्लो, यसको कुनै फेस छ मानौँ तपाईँको, यो फेसको एरिया चाहियो भने यसले लेख्छ। तर यो एरियाको लागि भन्दा पनि यसको कुनै लेबलिङ गर्नु पऱ्यो भने त्यसको लागि चाहिँ बढी अलिक काम लाग्छ क्या यो। जस्तै कि यो जाने, यो ट्याग लेखेको है, क्लिक एन्ड ड्र्याग गरेँ, कर्सर बिलिङ त हुन्छ, तपाईँले यसमा लेख्न सक्नुहुन्छ। टप भनेर लेख्यो भने इन्टर गर्नुभयो भने यासी गर्नु, क्लिक यो गर्नु होला, टिओपी टप, अनि सेलेक्ट भन्ने बटनमा क्लिक गरेर यो तपाईँको के हुन्छ, यो टप भन्ने बुझियो है। फेरि यहाँ आएँ, यो ए भन्नेमा यो ए है, यो वाला ए, दुईवटा ए छ, यो 3D text यो वाला ए है, टेक्स्टवाला। यहाँ आएँ मैले, यहाँ अलिक क्लिक एन्ड ड्र्याग गरेँ, पहिलो क्लिक गरेँ, दोस्रो क्लिक गरेँ, अनि ब्याक स्पेस दाबेँ, बेस गरेँ, अनि यो सेलेक्ट भन्ने बटनमा क्लिक गरेँ, यहाँ बेस भन्ने। यसरी पनि लेबलिङ दिने, पछि आउँछ हाम्रो प्रोजेक्ट है, एउटा सर्टेन कुरालाई हामी लेबल दिउँला, तर अहिलेलाई चाहिँ यो लेबल दिन चाहिँ बहुत काम लाग्छ तपाईँको भनेर सम्झिराख्नु होला है। अब यो भनेको प्यान भइहाल्यो, यो भनेको ओर्बिट भइहाल्यो, यो भनेको तपाईँको जुम आउट जुम इन भयो। सर्टेन विन्डोलाई तपाईँको जुम गर्न मिल्छ। जस्तै कि यति पार्टलाई मैले जुम गर्नु पऱ्यो भने यति रिजन सेलेक्ट गर्ने है, अनि तपाईँको यति पार्ट चाहिँ जुम हुने भयो, ठ्याक्क पारेर है, सजिलो छ नि। यति रिजन जुम गऱ्यो। अब जुम एक्सटेन्ड चाहिँ अलिकति काम लाग्छ। तपाईँको स्क्रिनमा भएको सबै कुराहरू चाहिँ एक नासमा देखिन्छ क्या जुम एक्सटेन्ड। जस्तै हेरौँ, सबै देखियो। जस्तै कुनै कुरालाई जुम गर्नुभएको छ, जुम एक्सटेन्ड चाहिँ कहिलेकाहीँ काम लाग्छ तपाईँको यो जुम एक्सटेन्ड यिनीहरू है त, एकदम काम लाग्छ तपाईँको है। सो नाइस, फाइललाई हामी सेभ एज गर्छौँ 1.2 गरेर। ओके साथीहरू, अब हामी के गरौँ भन्दाखेरि कन्ट्रोल ए गरेँ, यो व्यक्तिलाई सिफ्ट दाबेर सेलेक्ट गरेँ र डिलिट गरेँ। अब हामी अलिकति केही कुराहरू बनाऊँ जसले गर्दा हामीलाई अलिकति भए पनि सजिलो हुन्छ है त। फलो मी भन्ने टुलमा जाउँ हामी, अलिकति हामीलाई सजिलो पनि होला फलो मी भनेर है। एउटा टिप्नु होला यो नोट कतै, अथवा यहाँ लेखिदिन्छु म सेक्सन फ्लो पाथ भनेर, सेक्सन फ्लो पाथ भनेर हामी कतै टिपौँ। यो अलिक के हो के जस्तो लाग्छ है, एउटा सेक्सन छ त्यसले चाहिँ पाथलाई फलो गर्छ भनेका छौँ हामीले। के हो त्यो हेर है, फलो मीले यो प्रिन्सिपलमा चाहिँ काम गर्छ। तपाईँको एउटा सेक्सन चाहिन्छ, एउटा पाथ चाहिन्छ। यसले धेरै कुराहरू तपाईँको बनाउनेमा हेल्प गर्छ है। सबै फलो मी त आज भ्याउँदैन, आज हामीले जस्ट सबै कुराको जस्ट टच मात्रै गरेको, कुन टपिकले के गर्छ भनेर। भोलिदेखि चाहिँ हामी बेसिक अलिकति प्रोजेक्ट स्टार्ट गर्छौँ। अब हेरौँ है त, मानौँ मेरो एउटा सेक्सन छ है त, मैले एउटा प्लेन बनाएँ, म यहाँ सेक्सन ड्र गर्छु ल, टेन्टेटिभ मात्रै ड्र गर्छु ल। अहिले एउटा मेरो यो सेक्सन भयो, यहाँ एउटा लाइन ताने, यहाँ एउटा लाइन ताने, यहाँ एउटा लाइन ताने, मानौँ यो मेरो एउटा कुनै सेक्सन हो, यो सेक्सन भयो है। यसलाई मैले कपी गरेर यहाँ ल्याएँ, यसलाई मैले डिलिट गरिदिएँ है त। ओके, यो मेरो सेक्सन भयो। पाथ बाटो भनेको, पाथ भनेको बाटो हो, एउटा मैले बाटो यता दिएँ है त, एउटा बाटो यता दिएँ, एउटा बाटो यता दिएँ, एउटा बाटो यता दिएँ, एउटा बाटो मैले भर्टिकली दिएँ, मानौँ एउटा मैले स्टाइलिस बाटो दिएँ एकदम। ओके, एउटा आर्क टुलले मैले यहाँदेखि यहाँ एउटा आर्क तानेँ। Okay nice, मानौँ यो मेरो बाटो हो है, तपाईँले पनि गर्नु होला है, यो तपाईँलाई पनि दिन्छु यहाँ। ओके, यसलाई मैले यहाँ राखौँ। पहिला जहिले पनि पाथलाई सेलेक्ट गर्ने, अब यति लामो पाथलाई सेलेक्ट गर्नु तिनचोटि फास्ट क्लिक गर्नु पर्यो। फलो मी भन्ने टुलमा जाने अनि सेक्सनलाई क्लिक गर्ने। तपाईँको के हुन्छ, त्यो सेक्सनलाई त्यसले के गर्छ, यसो वरिपरि पाथ फलो गर्छ। यो चाहिँ अलिक त्यति राम्रो इक्जाम्पल भएन है, म अलिकति राम्रो इक्जाम्पल दिन्छु तपाईँलाई। यसलाई चाहिँ म कस्तो गरौँ भन्दाखेरि एउटा रुमको मानौ स्कर्टिङ पनि हुनसक्छ, तपाईँको डोरको, what ever concept त बुझिसक्नुभयो होला है। यसलाई मैले रोटेट गरेँ ल, रोटेट गर्न के गर्ने, यसलाई भुइँमा सुताउनुलाई यसलाई मैले के गर्नु पऱ्यो, कुन एक्सिसको बाटोमा रोटेट गर्नु पऱ्यो यसलाई मैले, यो एक्सिसको बाटो रोटेट गरेर हुन्छ हुँदैन। यसलाई मैले रोटेट टुलमा गएँ क्यू होइन, अनि यसलाई यस्तै रोटेट गरे पनि भएन। अब हेर्नुहोस् यहाँ जाने, राइट एरो लेफ्ट एरो, यो तपाईँको रातो हुनु पऱ्यो नि त, 90 डिग्री गर्ने है। ओके, अघि हामी सुरुमा यस्तो छ मानौँ यो है त। अब म के गर्छु भन्दाखेरि यसलाई एउटा पाथ दिन्छु। यो कन्फ्युजन पनि हुनसक्छ, यो पार्ट चाहिँ अलिकति कम्प्लिकेटेड हुनसक्छ साथीहरूलाई, चिन्ता नलिनु होला, म छु नि। ओके, अब यहाँ के गर्नु होला, पहिला पाथलाई सेलेक्ट गर्नु होला। पाथ भनेको यो र यो हो, यो पनि हो पाथ भनेको। फलो मीमा जानु होला, अनि यो भनेको तपाईँको सेक्सन। अहिले पुरै पाथ सेलेक्ट भएन, रोक्नु है। यसलाई मैले कपी गरेर यहाँ ल्याएँ, यसलाई इरेज गरिदिउँ बरु। यस्तो खालको तपाईँको हेर्नु त, यो ट्रिम स्ट्रिम बनाउने एकदम हेल्प हुन्छ। ओके, अहिलेलाई यो एउटा इक्जाम्पल यो भयो तपाईँको है। अर्को इक्जाम्पल भनेको अघिकै हेरौँ, यसलाई मैले रोटेट गरेँ अनि यसरी गरौँ। एरो पनि दाब्न सक्नुहुन्छ है। यो रोटेट टुलमा तपाईँलाई सिकाउँछु भोलि कसरी यसलाई घुमाउने, तर अहिले नर्मली एरो कि कन्ट्रोल जेड गरौँ। जस्तै तपाईँले रोटेट टुलमा जानुभयो, यहाँ राख्नुभयो पोइन्टर हो, राइट एरो दाब्ने, रातो नै चाहिएको 90 डिग्री। ओके, कहिलेकाहीँ लेफ्ट एरो पनि बनाउन सक्छ है तपाईँको। अब मैले के गरेँ भन्दा यसको पाथ दिएँ है त, एउटा बाटो यो यसको यो बाटो भयो, फनन यहाँ आउँछ, फनन यहाँ आउँछ, फनन। ओके, मैले एउटा बाटो दिएँ यस्तो, पाथलाई मैले सेलेक्ट गरेँ, फलो मी, यो भनेको मेरो सेक्सन हेर्नुहोस् यसरी फलो मी है। अब यसलाई म के गर्छु भन्दाखेरि यसरी आर्क टुल दिएँ, अलिकति इन्ट्रेस्टिङ सेप बनाउनलाई मैले यसको सेक्सन चाहिँ यस्तो बनाएँ है। पाथलाई मैले सेलेक्ट गरेँ, फलो मी, हेर्नुहोस् यस्तो खालको स्ट्रक्चर बन्यो है। यो जता गएको छ त्यतै गयो है, बुझ्नुभयो नि। ओके, अर्को तपाईँलाई सामान्य इक्जाम्पल देखाउँछु, त्यो अलिक गाह्रो लाग्यो होला। मैले एउटा सामान्य सर्कलै बनाएर हेर्नु न तपाईँले होइन, किन उ गर्नुहुन्छ। ओके, एउटा सर्कल बनाएँ मैले, यो एउटा पाथ मैले यहाँ ड्र गरेँ, यहाँ गरेँ, अनि अलिकति स्लोपमा आएँ, अनि यस्तो गरौँ है। पाथलाई मैले सिलेक्ट गरेँ तिनचोटि, फलो मी, अनि यो सेक्सन यस्तै रेलिङ सिलिङ बनाउन काम लाग्यो नि तपाईँलाई है। यो पनि जस्ट मैले रेडी बनाएर राख्दैछु, के गर्नु पर्दैन है। पाथलाई तिनचोटि फास्ट क्लिक गर्नु होला, फलो मी जानुहोस्, क्लिक गर्नुहोस्, फेरि यहाँ रिपिट फास्ट क्लिक गर्नुहोस्, फलो मी यहाँ गर्नु, अनि ग्रुपमा पठाउनु होला। यति गरौँ है त। यति चाहिँ तपाईँको अर्को इक्जाम्पल भनेको तपाईँले कुनै रेक्ट्याङ्गल बनाउनु भयो, यसमा राउन्ड कर्नर अथवा बेबल गर्नु मन लाग्यो भने एउटा बेबल कर्नर तान्नु होला, यो तानेको मिलेन, यहाँदेखि यहाँ यो भनेको पाथ भयो, फलो मी फलो मी, यो भनेको तपाईँको ट्यापर पनि गर्ने भयो है। सो यहाँ मैले यसो यसरी गरेर राखिदिन्छु, यो चाहिँ यस्तो आउँछ, यो पाथ भयो, फलो मी, यो भयो। अर्को इक्जाम्पल भनेको तपाईँको यसलाई मैले डिलिट गरेँ, आर्क टुल मैले मानौँ लिएँ, पाथ भयो, फलो मी सेक्सन, यो पनि युज हुने भयो है, यो पनि युज हुने भयो है। सिम्पल छ नि यो, जस्ट सेक्सन फलो पाथ पनि सम्झिराख्नु होला। सुरुमा त यो गाह्रो लाग्छ, यो गाह्रो लागेन भने चाहिँ यस्तो नगर्नु होला है। सुरुमा यो फर्स्ट टाइम सुन्दाखेरि गाह्रो लाग्छ, एकचोटि ट्राई गर्नु होला। भोलि पनि हामी यो फलो मी नै युज गर्ने। अब यो त यो बनाएर हाम्रो हुने केही होइन, यसको प्र्याक्टिकल इक्जाम्पलहरू हाम्रो चाहिन्छ। जस्तै कि हाम्रो बेस बोर्ड स्कर्टिङ भयो होइन, सिलिङ कर्निस, त्यो बनाउन चाहिँ काम लाग्ने हो यो। अनि रेलिङहरू बनाउन, जस्तै कि सिलिङ कर्निस भनेर सर्च गरौँ है, तपाईँलाई त्यो बनाउन चाहिँ काम लाग्ने हो है फलो मीले चाहिँ। अहिले त्यो बनाइ नहालौँ। सिलिङ कर्निसहरू यस्तो यस्तो चिजहरू बनाउन चाहिँ फलो मी तपाईँलाई चाहिन्छ कि। अहिले चाहिँ हामीले जम्प, यो त राम्रै छैन, जस्तै कि यो हेरौँ है, यो यस्तो यस्तो स्टेप चाहिँ अलिकति मिक्स कट भयो, कुन हो यो चाहिँ राम्रो छ तपाईँको है, अनि यो राम्रो हो, यो हामीलाई चाहिने खास ठ्याक्कै यही नै छ हाम्रो क्लासमा पनि। ल हो, यस्तो खालको सिलिङ कर्निसहरू बनाउन चाहिँ हामीलाई यसको सेक्सन चाहिँ थाहा हुनुपर्छ, पाथमा फलो यो गर्न चाहिँ हामीलाई चाहिने हो कि वास्तवमा है। सो त्यही भएर त्यो प्र्याक्टिस गर्नु होला। सेक्सन फलो पाथ भनेर सम्झिराख्नुहोस् न, तपाईँलाई बहुत सजिलो भइहाल्छ है। सो त्यसरी सम्झिराख्नुहोस् न। अनि यहाँ पनि अलिकति मैले प्र्याक्टिकल कुराहरू तपाईँलाई दिएको छु। ओके साथीहरू, 3D text लेख्न थाहा भयो है। 3D टेक्स्टको लागि के छ भन्दाखेरि यहाँ जाने, जस्तै कि तपाईँको हाइट भनेको नामबाट क्लियर छ कि टेक्स्टको हाइट भयो, एक्सट्रुडेड भनेको डेप्थ भयो है। म जस्तै कि 1 फिट भनेको के हो, 3 इन्च भनेको के एक्सप्लेन गर्छु है त। 1 फिट भनेको तपाईँको यो वाला हाइट भनेको तपाईँको 1 फिट भयो है होइन। एक्सट्रुडेड भनेको यो वाला तपाईँको एक्सट्रुडेड हो कि यो एक्सट्रुडेड है। यो सिम्पलै छ है। 3D text बहुत काम लाग्छ तपाईँलाई है। ओके, यो भयो हाम्रो। अब अरू टुलहरू पनि छ हाम्रो, स्यान्डबक्स छ, स्याडो छ, सोलिड टुल छ। स्टप, अहिले हामी यहाँ स्टप गर्छौँ। ओके, सो यति आइसकेपछि अब हामीलाई त धेरै चिज आइसक्यो साथीहरू, अब हामीलाई लगभग धेरै आइसक्यो है। अब हामीले चाहिँ त्यसलाई अब एउटा प्रोजेक्ट ओरिएन्टेड चाहिँ गर्नुपर्ने हुन्छ क्या। अब हामीलाई रेक्ट्याङ्गल बनाउन आयो, भोलि पनि यो अलिकति रिभिजन त गर्नुपर्छ, स्पेसली फलो मी अनि कपी मुभ, यिनीहरू चाहिँ रिभिजनै गर्नुपर्छ, किन भन्दाखेरि यो अलि सुरुमा यो गाह्रो पनि लाग्न सक्छ। त्यही भएर तपाईँहरूले अलिअलि भए पनि पठाउनु होला है त। सबैजना साथीहरूले के पठाउनु होला भन्दाखेरि एउटा सामान्य मन्दिरको धेरै डिटेल गर्नु पर्दैन है। सिम्पल टेम्पल मात्रै मैले सर्च गरेँ गुगलमा, एकदमै खतरनाक चाहिँ नबनाउनु होला है। बेसिक एउटा सेप देखिने गरेर चाहिँ एउटा तपाईँले बनाउनु ल यो ठिक छ, ओके यही इमेज ल, एकदमै खुङ्खार चाहिँ बनाउनु पर्दैन है। बेसिक यति मात्रै यसलाई रिप्रेजेन्ट गर्ने गरेर एउटा 3D अथवा यो पनि ठिकै छ, म राख्नु, म अरू फोटो पनि तपाईँलाई पठाउँछु ग्रुपमा। यो गरे पनि तपाईँलाई बेसिक आइडिया आयो भन्ने मैले बुझ्यो नि त। अनि किनभने थ्योरी भनेको थ्योरी नै हो, हेर्नुहोस्, प्रोजेक्ट भनेको प्रोजेक्ट हो है त। सो हाम्रो पहिलो प्रोजेक्ट आउँछ, तर त्योभन्दा अगाडि यसमा धेरै डिटेल कुनै पनि कुरा एड नगर्नु होला है तपाईँले। जस्तै यो पनि ठिक छ, यो सिम्पल सेप आउने, जस्तै यो सिम्पल सिम्पल सेप त छ, कोन छ हैन, तिनवटा सिलिन्डर कोन, यो गर्दा पनि भयो तपाईँको। म एकछिन अझै अलिकति सर्च गर्छु है त, तपाईँलाई सजिलो होस्। सिम्पल टेम्पल 3D भनेर सर्च गरौँ न, 3D को फोटो भयो फेरि। ओ ल ल यो सिम्पल सिम्पल है, ल यो ल यही गर्नु होला नि त। यो धेरै सिम्पल पनि गर्नु पऱ्यो नि सुरुमा हामीले हैन। सो यो गर्ने चाहिँ सबैजनाले यो सेकेन्ड चाहिँ ट्राई गर्ने प्रयास गर्नुहोस्। लेभल यही गर्नुपर्ने जरुरी छैन, यो लेभलको डिटेल हुनु पऱ्यो भन्न खोजेको कि धेरै डिटेल गर्नु पर्दैन है।
जस्तै कि यो तपाईँ कस्तो छ भन्दाखेरि एउटा सिलिन्डर छ, सिलिन्डरलाई हामीले 3 चोटि कपी गरेको हो है। त के गरौँ भन्दाखेरि पहिला प्लिन्थ बनाउनु पर्यो। लगभग तपाईँले रेक्ट्याङ्गुलर प्लिन्थ छ, वेलमा गएर welcome to SketchUp, यसलाई मैले इन्चेस गरेँ है त। रेक्ट्याङ्गलमा गएर मैले मानौँ 20 फिट कमा 30 फिटको मैले एउटा रेक्ट्याङ्गल बनाएँ है। अब यसलाई मैले के गरेँ, अलिकति पुस गरेँ है, अनि यसलाई मैले अलिकति के गरेँ, पुस गरेँ। अब मैले के गर्नु पऱ्यो भन्दाखेरि अझै धेरै कुराहरू त हामीले सिक्नै बाँकी छ है। मैले वरिपरि एउटा लाइन तानेँ स्टेप्स बाहिर निकाल्नको लागि है। अनि यसलाई मैले बाहिर पुस गरेँ लगभग 1 फिट, अनि डबल क्लिक, अनि डबल क्लिक, डबल क्लिक है त। हामीले ग्रुपमा अहिले काम नगर्ने है। अब के गर्ने, एउटा सर्कल बनाउने टेन्टेटिभ साइजको, लगभग यो साइजको। यसलाई मैले पुस गरेँ लगभग यो है त। अब यसलाई मैले के गरेँ भन्दाखेरि यसलाई सेलेक्ट गरेँ, यसलाई मैले के गरेँ, कपी गरेर यहाँ राखेँ है। टु डिभाइड गर्न मिल्छ, अहिले हामी त्यो नगरौँ। यसलाई मैले कपी गरेर यहाँ राखेँ, बिचमा हुनुपर्ने जरुरी छैन साथीहरू, जस्ट कपी मात्रै गर्नु होला है। ओके, अहिले ग्रुपमा चाहिँ काम नगर्नु होला। अहिलेलाई चाहिँ ग्रुपमा काम गर्नुभयो भने त राम्रै, मैले सिकाएकै छैन त्यो, तपाईँले अगाडि गर्नुभयो भने ठिकै छ। 10 फिट डबल क्लिक होइन, double click, double click, double click, double click है त। अब यो फेसलाई मैले के गरेँ, कपी गरेर माथि ल्याएँ है। अब कन्सटेन्ट गर्न के गर्नुपर्छ, अप एरो दाब्नुपर्छ कि पर्दैन? अब पुस गरौँ म मेबी 5 इन्च। यो फेसलाई भर्न के गर्ने, यस्तै लाइन हुन त बाहिरबाट एउटा रेक्ट्याङ्गल बनाए पनि हुन्थ्यो र ठिकै छ। अब हामीले सिकेकै कुराहरू युज गरिरहेछौँ नि त, त्यही भएर है। ग्रुप सुरुप हामीले बनाउन आउँदैन हामीले अहिले, पछि हामीले हेर्छौँ ए ग्रुप बनाए पनि त कति सजिलो हुने रहेछ भनेर तपाईँले भन्नुहुन्छ क्या है। तर हामीले अहिलेलाई ग्रुप नबनाउँ, अहिलेलाई एकछिन चाहिँ प्र्याक्टिस गरौँ न है। अब यसलाई मैले के गरेँ, पुस कति गर्ने, प्रोजेक्सन 2 फिट, ल ठिक छ, 2 फिट, कन्ट्रोल टी दाबेँ जसले गर्दा मेरो फेस अटो हाइलाइटमा आओस् है। यसलाई मैले अफसेट गरेँ 2 फिट, मेबी 2 फिटै गरौँ। अनि बिचमा एउटा लाइन तानेँ होइन, अनि हाइट कति दिने मानौँ 4 फिट। अनि यो फेसलाई मैले के गरेँ, पुस गरेर यहाँसम्म ल्याइदिएँ। अब यो यस्तो फेस हुन्छ, चिन्ता नलिनु होला, रिभर्स फेस गर्न मिल्छ, भनेपछि डिस्कस गर्नु बनिहाल्यो है। यो लगभग यस्तै यस्तै बनाउने प्रयास गर्नु होला है। फाइल यो चाहिँ तपाईँहरूको 1.3 चाहिँ तपाईँहरूको यो प्रोजेक्ट वर्क है। टेन्टेटिभ यस्तै गर्नु होला, धेरै अब यो जिगज्याग आइरहेछ नि यो सर्कल, यो चिन्ता लिनु पर्दैन, यो अलिक स्मुथै गर्नु। बाई डिफल्ट तपाईँको स्केचअपले सर्कल बनाउँदाखेरि 24 एज दिन्छ, त्यही गर्नु होला है। त्यो नम्बर अफ एजहरू चेन्ज अहिले गर्नु पर्दैन, बेसिक यति बनाएर ग्रुपमा पठाउनु होला। अब तपाईँले यो थिकनेस अझै बाक्लो पनि दिन सक्नुहुन्छ हुन त, ठिकै छ। अहिले यही बनाउनु पर्छ भने लगभग यो लेभलको डिटेल चाहिँ हुनु पर्यो साथीहरूको है। अनि भोलि चाहिँ हामी ग्रुपमा काम गर्न पनि सिक्छौँ, अनि कम्पोनेन्ट भनेको के हो है, अनि त्यो सिक्यो भने चाहिँ अलिकति सजिलो हुन्छ है त। सो अहिलेलाई यति चाहिँ हामीले गर्नु पर्यो। फाइल न्यू, अब मेरो चाहिँ प्रत्येकचोटि न्यू गर्दाखेरि के हुन्छ भन्दाखेरि यो यामएमवाला आउँछ, यो त टेम्प्लेट मैले चुज गरेको हुनाले। सो मलाई फिट इन चाहियो भने welcome to SketchUp जान्छु, त्यसको लागि हेल्प मेन्युमा गएर welcome to SketchUp अनि त्यसपछि इन्चेस चुज गरेँ है त है, सिम्पल छ नि। ओके, अब साथीहरूलाई अलिकति क्वेसन एन्सर थोरै गरौँ हामीले। के साथीको म स्क्रिन सेयर गर्न चाहन्छु, मैले चाहिँ आफ्नो स्क्रिन बन्द गरेँ। कुशल बरु ल्यापटपमा हुनुहुन्छ भने आफ्नो स्क्रिन सेयर गरेर एउटा रेक्ट्याङ्गल बनाएर त्यसलाई पुसपुल गर्नुहोस् त, सुनिराख्नुपर्छ हाम्रो कुशल ब्रोले, कौशल ब्रोले, कौशल ए फोनबाट हो।
सर, म फोनबाट चलाएर आइरहेको छु।
ओके, अनि साथीहरूले चाहिँ घरमा पनि प्र्याक्टिस गर्नु होला है, किन भन्दा फोनमा क्लास लिँदा त्यसमा समस्या त छैन। मेन कुरा भनेको घरमा चाहिँ तपाईँले आधा घन्टा जति टाइम निकालेर प्र्याक्टिस गर्दै गर्नु होला, किनभने तपाईँहरूको फर्स्ट टाइम स्केचअप हो। अहिले त हामीले आज धेरै कुरा मैले कभर गरेको छु, अनि मैले जुन तपाईँलाई प्रोजेक्ट वर्क दिएको छु नि त्यहाँसम्म गर्दा हुन्छ। अनि मैले आज सिकाएको लगभग 50% कुरा भोलि रिपिट हुनेवालै छ है, त्यसैले त्यो चिन्ता पनि नलिनु होला। कोही साथी हुनुहुन्छ जो स्क्रिन सेयर गरेर केही देखाउन चाहनुहुन्छ कि मैले ऱ्यान्डमली नाम चुज गरौँ है त? ल, रजनीश यादवले आफ्नो स्क्रिन सेयर गरिदिनुहोस् न एकछिन है। हामी 15 मिनट क्लासको 15 मिनट जति चाहिँ सुरुको यो एक हप्ता जति चाहिँ पछि पनि गरौँला, केही छैन, तर अहिलेको स्टार्टिङमा चाहिँ सकेसम्म तपाईँहरूबाट पनि यसो हेरौँ भनेर। रजनीश यादवले सुनिराख्नु भएको छ? ओके, हाम्रो मिलन श्रेष्ठ तपाईँले सुनिराख्नु भएको छ? स्क्रिन सेयर गरिदिनुहोस् र केही अब्जेक्ट बनाउनुहोस् त, तपाईँले रेक्ट्याङ्गलहरू सर्कल बनाएर
छ सर।
स्क्रिन सेयर गर्नुहोस् न त आफ्नो है। तपाईँले स्क्रिन सेयर गर्न आउँछ?
स्क्रिन सेयर कताबाट सर?
रोक्नु, म तपाईँलाई एउटा वाट्सएपमा एउटा फोटो पठाउँछु, तपाईँले त्यो एरोमा क्लिक गर्नु होला। सबैजना साथीले सिक्नु पऱ्यो स्क्रिन सेयर गर्न। त्यो एरोमा क्लिक गरेपछि तपाईँको तिनवटा अप्सन आउँछ। सबभन्दा राइट साइडको इन्टायर स्क्रिनमा चाहिँ तपाईँले के गर्नु होला, सेयर गरिदिनु होला। मैले वाट्सएपमा फोटो पठाएको छु, मिलन हेर्नुहोस् त। अहिलेदेखि नै सिक्यो भने राम्रो हुन्छ कि, किन भोलिको दिनमा के कम्प्लिकेटेड कुरा छ तपाईँको स्क्रिन खोलेर हेर्नुपर्ने हुन्छ क्या ग्रुप क्लासमा। त्यही भएर अहिलेदेखि नै बानी बसालौँ हामीले। भेट्नुभयो तपाईँले? भेट्नु भएन है। अरू साथी कोही हुनुहुन्छ स्क्रिन सेयर आफै गर्दा पनि हुन्छ है। मैले सिधै तपाईँले अप एरोमा दाबेर स्क्रिन सेयर गरेर केही बनाउनुहोस् त। Okay nice. Rajnish यादवले स्क्रिन सेयर गर्नुभएको छ। रजनीश यादवले के गर्नु भन्दाखेरि एउटा रेक्ट्याङ्गल बनाउनुहोस् त 15 बाई 20 फिटको। जस्तै उहाँले रेक्ट्याङ्गल बनाउँदाखेरि के गर्नुभयो, रेक्ट्याङ्गल टुलमा जानुभयो, हो क्लिक, पहिलो क्लिक गरेर हो गुड, यो गर्दा पनि हुन्छ। 15 फिट देख्नुभयो साइन तपाईँले, हो 20 फिटको साइन दिनुपर्छ। नाइस। अब यो रेक्ट्याङ्गल बन्यो, एउटा फेस बन्यो, यो फेसलाई तपाईँले जे पनि गर्न सक्नुहुन्छ क्या। अब मानौँ तपाईँ पुस पुलमा जानुहोस् त, गुड, हो पुस गर्नुहोस् यसलाई 12 फिट, गुड। नमस्ते खालको कुनै सेप बनाउन सक्नुहुन्छ लाइन टुलले। लाइन टुलमा जानुहोस् त, ओके मिड पोइन्टमा क्लिक गर्नुहोस्, माउस मिड पोइन्टमा, फेसको मिड पोइन्ट, फेसको मिड पोइन्ट हो, त्यहाँबाट मिड पोइन्टमा क्लिक गर्नुहोस् माथि, हो त्यो गर्दा नि हुन्छ, यो पनि ठिक छ। अब त्यो एजलाई सेलेक्ट गर्नुहोस्, स्पेस दाब्नुहोस्, स्पेस दाब्दा पनि हुन्छ है, सर्टकट स्पेस हो, गुड। त्यो एजलाई मात्रै, गुड गुड, सर्टकट अनि त्यो एजलाई मात्रै, एजलाई मात्रै सिङ्गल क्लिक होइन माथिको। अब मुभ टुलमा जानुहोस्, याम दाब्दा हुन्छ होइन, यो एज होइन, माथिको बिचको एज है हो। अलिकति मैले तपाईँलाई गाह्रै तरिकाले सिकाउन खोजेको। माथिको जुन एज छ नि तपाईँको त्यो यो होला, हो यो एज हो, यो एज सिङ्गल क्लिक हो, यो एज सेलेक्ट गर्न आयो नि त माउसमा कन्ट्रोल आइसक्यो। अब चाहिँ के गर्नु पऱ्यो, तपाईँले याम दाब्नु पऱ्यो। ओके, तपाईँले के गर्नु, त्यसलाई माथि ड्र्याग गर्नुहोस्, भइरहेको छैन, अप एरो दाब्नुहोस्, अप एरो, अप एरो दाब्नुभयो। अब तपाईँको कन्स्ट्रेन हुन्छ क्या भर्टिकल्ली हो, 7 फिट हानिदिनुहोस्। ओके, यसरी चाहिँ तपाईँले गर्न सक्नु। यति नै हो आजको क्लासको हाम्रो कन्क्लुजन भनेको है। तपाईँले एउटा सिम्पल सेप, त्यो साइजसँग पनि कुनै सरोकार छैन, पुसपुल गर्न आउनु पर्यो है। अब हामीले ओपनिङ बनाउन बाँकी नै छ अझै है, सिम ग्रुपमा काम गर्न बाँकी नै छ। जबसम्म ग्रुपमा काम गरिँदैन नि तबसम्म हामीलाई काम गर्न गाह्रो हुन्छ क्या, त्यही भएर चाहिँ हामीलाई अप्ठ्यारो भएको है। तपाईँले यसमा अरू के गर्न चाहनुहुन्छ भने गरेर देखाउन सक्नुहुन्छ है। तर आजको क्लासको मेन कन्क्लुजन भनेको यति नै हो। साथीहरूलाई यहाँसम्म बनाउन आउँछ भनेपछि एकदम राम्रो, आउँदैन भने प्र्याक्टिस गर्नुपर्छ भनेर चाहिँ म भन्छु। अनि भोलि चाहिँ क्वेसन सोध्नु होला, फेरि रिपिट गरौँला नि। तपाईँले रजनीशले यसमा के एक्स्ट्रा झ्यालढोका बनाउन सक्नुहुन्छ भने बनाएर देखाउनुहोस् त। मिलनजीले बोलेको आइरहेछ है, उहाँको के बोले जस्तै त्यो आइकन आइरहेछ, तर तपाईँले बोलेको चाहिँ हामीले सुनिरहेको छैनौँ है। त्यस्तो केसमा तपाईँले टेक्स्ट गर्दा हुन्छ है। नाइस। अहिले ऱ्यान्डमली बनाए हुन्छ, अहिले त्यस्तो प्रिसाइज हुनु पर्दैन अहिलेलाई है, किनभने हामीले ग्रुपमा काम गऱ्यो भने मात्रै त्यो प्रिसाइजै हुने हो होइन। अहिलेलाई चाहिँ ठिक छ, गुड, भेरी गुड, ठिक छ, नाइस, राम्रो छ। रजनीशको काम राम्रो छ है। अरू साथीले पनि लगभग यहाँसम्म गरेर ग्रुपमा पठाएको दुईवटा एउटा फोटो छ, त्यस्तै खालको मिल्दोजुल्दो यो पनि त्यससँगै मिल्छ क्यारे है। यस्तै यस्तै खालको सिम्पल स्ट्रक्चर बनाएर पठाउनु होला है। गाह्रो लाग्छ भने ठिक छ, भोलि हामी रिभाइज गरिहाल्छौँ। अनि यति नै है त। ओके, उहाँको मैले स्क्रिनलाई चाहिँ बन्द गरेँ। अरू साथीले स्क्रिन सेयर गर्न चाहनुहुन्छ भने गर्दा हुन्छ है त। राम्रो छ रजनीशको है। यति बनाउन सक्छु स्क्रिन भने सबै सक्नुहुन्छ, सबैजनाले सक्नुहुन्छ यहाँसम्म है। क्वेसन त त्यस्तो आएको छैन जस्तो मान्छु।
सर, एकचोटि त्यो कपी गरेर फेरि एकचोटि देखाइदिनुहोस् न, त्यो अलिक कन्फ्युज भएँ।
ए हजुर रोक्नु है, यो दिपेन्द्रको स्केचअप 18 इन्स्टल भएको छ। ए त्यस्तो फरक पर्दैन, क्लासको लागि चाहिँ फरक पर्दैन, क्लास पछि चाहिँ तपाईँलाई फरक पर्छ, म त्यो पछि नै भन्छु तपाईँलाई है। ओके, अब चाहिँ के पऱ्यो भन्दाखेरि मैले मोडल सेयर गर्दाखेरि तपाईँलाई सेयर गरिहाल्छु। मेन भनेको हाम्रो अहिले जुन प्रश्न सोध्नु भएको थियो साथीले चाहिँ, पहिला म उहाँलाई भन्छु, तपाईँलाई अहिले भर्खर रजनीश यादवले जे बनाउनु भयो तपाईँले त्यो बनाउन आउँछ कि आउँदैन?
आउँछ सर।
गुड। त्यसो भए त कपी गर्नु पहिला यहाँ हेर्नु होला, पहिला त तपाईँलाई कपी भन्दा पनि पहिला मुभ गर्न आउनु पऱ्यो, बेसिक मात्रै, त्यो प्रिसाइज गर्नु पर्दैन है। जस्तै कि मैले एउटा कुनै घर बनाएँ है, मानव यो घर हो, यहाँ मैले एउटा कुनै बट्टा बनाएँ। मेरो मेन टार्गेट भनेको के हो भन्दाखेरि मैले अहिले जानी जानी ग्रुपमा काम गरिरहेको छु, यो तपाईँलाई चाहिँ मैले स्किप गरिदिएको है। ओके, ग्रुपमा हामी भोलि सिक्छौँ काम गर्न। अब मानौँ अहिले मानौँ यसलाई फुटाइदिउँ। ओके, नर्मली हामीले ग्रुपमै काम गर्नुपर्छ क्या, यो ठ्याक्कै बानी बसेर हो। ओके, अहिले हामी ग्रुप त काम गर्न सिकेको छैन, यसलाई हामीले सेलेक्ट गर्न के गर्नु पऱ्यो, तिनचोटि क्लिक गर्नु पऱ्यो, त्यसपछि मुभ टुलमा जानु पऱ्यो, यसलाई हामीले मुभ गऱ्यौँ, ठिक छ नि। अब कपी गर्न चाहिँ के गर्ने त, कपी गर्नको लागि तपाईँको छुट्टै बटन त छैन कपी गर्नको लागि है, कपी गर्नको लागि छुट्टै बटन त छैन। अहिले यसलाई इन्ट्रेस्टिङ सेप बनाऊँ, लगभग मैले एउटा यो पोस्ट जस्तै बनाएँ है त। ल मेक ग्रुप, ए मेक ग्रुप नै मेक, अहिले केही पनि छैन, जस्ट पुस गरेँ है त। यसलाई मैले तिनचोटि सेलेक्ट गरेँ, मुभ टुलमा गएँ है त। कपी गर्नको लागि के गर्ने तपाईँले कन्ट्रोल भन्ने बटन दाब्ने, तपाईँको मुभ टुलको तल प्लस साइन आउँछ अनि यहाँ राख्ने। फेरि यसलाई मैले अलरेडी सेलेक्टेड छ, मुभ भन्ने अपरेसनमा हुनुहुन्छ, एकचोटि CTRL भन्ने बटन दाब्यो भने तपाईँको कपी हुन्छ है। CTRL भन्ने बटन विन्डोजको साइडमा हुन्छ, त्यसले तपाईँको कपी हुन्छ। अब यसरी कपी गर्नु भनेको राम्रो तरिका चाहिँ होइन, तर अहिलेलाई चाहिँ हाम्रो यही सिकिरहेको छौँ, त्यही भएर अहिले यही गर्नु होला होइन। इक्वल डिस्टेन्स हुनु पर्दैन अहिले कपी गर्दाखेरि, जस्ट कन्ट्रोल की दाबेपछि कपी हुन्छ भनेर सम्झिनु पर्यो। बुझ्नुभयो तपाईँले?
हजुर सर।
कन्ट्रोल की भनेर हामीले दाब्नुपर्ने हुन्छ। जस्तै मुभ टुल तपाईँको एक्टिभेट भएको बेला यदि तपाईँले कन्ट्रोल की दाब्नुहुन्छ भने कन्ट्रोल भन्ने बटन तपाईँको प्लस साइन आउँछ अनि तपाईँले यसलाई कपी गर्न सक्नुहुन्छ है। सिम्पल छ नि, बुझ्नुभयो कि बुझ्नु भएन तपाईँले?
हजुर सर, बुझ्यो।
यो अलिकति पहिलो दिनमा यो कम्प्लिकेटेडै हो, अरू साथीले पनि अलिकति गाह्रो लाग्यो भने यसलाई अहिले ठिकै छ भनेर सम्झिनु। मेन कुरा भनेको तपाईँलाई रेक्ट्याङ्गल बनाएर सर्कल बनाएर पुस पुल गर्न चाहिँ आउनु पर्यो है, र भनेको साइजको रेक्ट्याङ्गल बनाउन आउनु पर्यो, भनेको साइजको सर्कल बनाउन आउनु पर्यो। यो कुरा चाहिँ साथीहरूले चाहिँ अलिकति विचार गर्नु पर्यो है। र भोलि पनि साथीहरू आफै स्क्रिन सेयर गरिदिनु होला। क्लासको अन्तिमतिर हामीले 10-15 मिनट चाहिँ तपाईँहरूले के बनाएर होइन, अथवा के कन्फ्युज छ भने स्क्रिन सेयर गर्दा हुन्छ है त। ओके, वर्ड ओ पर बुझिन, के मैले उहाँको लेखेकै बुझेन, यो टेक्स्ट लेखेको बुझ्ने भन्नुभयो क्या होस् उहाँले है। यो टेक्स्टमा जानु पर्यो है, यो टेक्स्टमा, यो टेक्स्ट भनेको यो ए भनेको छ नि टेक्स्ट है, यो जानु पर्यो। अनि हजुर
सर सर एक मिनट सर। सर हजुरले त्यो के अरे हामी त्यो एक्सिस कन्सट्यान्ट बनाउन भन्नुभएको थियो नि, त्यो एक्सिस भएको छैन, के के भन्नुभएको थियो, त्यो मैले बुझिनँ सर।
ए अहिले यसलाई छोडिदिनु, अहिले यसलाई छोडिदिनु, यो भोलि नै रिपिट हुन्छ। तपाईँले अहिले के गर्नु भन्दाखेरि रेक्ट्याङ्गल बनाउने पुसपुल गर्न तपाईँलाई आउँछ कि आउँदैन? पहिला
हजुर हजुर, त्यति त सकिन्छ त्यो सर त्यो।
त्यो बनाएको पहिला फोटो पठाउनुहोस् तपाईँले है। अब एक्सिस कन्सेप्ट म एक्सप्लेन त गर्छु, अरू साथ यो जस्ट ग्रुप बनाउने कुराहरू मैले टच गरेँ होइन।
हुन्छ।
एक्सिसको लागि के गर्नु पऱ्यो भन्दाखेरि धेरै तरिका छ है, भोलि चाहिँ म डिटेलमा एक्सप्लेन गर्छु। तपाईँको किबोर्डको एरो की भन्ने हुन्छ, म तपाईँलाई एउटा गुगलमा एउटा फोटो देखाउँछु। गुगलमा एउटा फोटो किबोर्ड एरो की, अहिले हामी जेट एक्सिस मात्रै विचार गरौँ। यो राइट, यो एरो की, यो अप एरो भनेको मैले यो अप एरो भनेको है, माथिको एरो, तपाईँको एरो की होला कतै किबोर्डमा। ओके, अब यो यसलाई मैले माथि मुभ गर्नु पऱ्यो भने के गर्नु पऱ्यो भने अप एरो दाब्ने, यो माथि मात्रै जान्छ तपाईँको।
ए हजुर हजुर, अप एरो भन्नुभएको छ।
यो जेट एक्सिसमा यसरी कन्सटेन्ट गर्न मिल्छ अप एरो है। अरू एक्सिससँग अहिले सरोकार छैन, जेट एक्सिस किन भन्यो भन्दाखेरि सजिलो छ, अप एरो मात्रै, कन्फ्युजन हुँदैन नि त यो अप एरो। अनि तपाईँ भ्यालु टाइप गर्न सक्नुहुन्छ 12 फिट है। सो बुझ्नुभयो नि तपाईँले, यो चाहिँ भोलि पनि रिपिट हुन्छ। तपाईँको एक्सिसमा कसरी कन्सटेन्ट गर्ने, X axis, Y axis, Z axis है। एउटा एरो की छ, एउटा सिफ्ट भन्ने बटन छ, तपाईँले एक्सप्लोर चाहिँ गर्दै गर्नु होला। तर त्योभन्दा अगाडि चाहिँ तपाईँले के गर्नु होला भन्दाखेरि ग्रुपमा हामीले तपाईँलाई जुन पठाउने भनेका छौँ नि, यो सामान्य मन्दिरको फोटो अथवा अहिले भर्खर हाम्रो रजनीशले गरेको घरको फोटो, त्यो चाहिँ पठाउनु पऱ्यो है, अनि रमाइलो हुन्छ है। तपाईँको रिपिट त हुन्छ। आज हामीले मेन सिकेकै त्यही हो र कति कुराहरू हाम्रो आएको छ, नयाँ टपिकहरू पनि आएको छ, जस्तै ग्रुप अनि कन्स्ट्रेन्ट होइन, एरे, यी कुराहरू चाहिँ हामी भोलि सिक्छौँ है त साथीहरू।
म चाहिँ अप एरो नबुझेर।
राम्रो क्वेसन हो यो, कन्फ्युजन हुने हो। अनि सगुनले सोधेको कुरा पनि अलिक कन्फ्युजनवाला नै हो। यी कुराहरू चाहिँ के भयो भन्दाखेरि आजको भन्दा अलिक अफ टपिक त हो, तर त मैले अलिअलि भन्ने प्रयास त भने संक्षिप्तमा भनेको छु यो मैले। फेरि भोलि चाहिँ हामी यसलाई डिटेलमै हेर्ने हो, पुरै डिटेलमा। कन्सटेन्ट भनेको के हो, एक्स एक्सिसमा कसरी कन्सटेन्ट गरिन्छ, वाइ एक्सिसमा कसरी कन्सटेन्ट गरिन्छ। तर पहिला चाहिँ तपाईँले चाहिँ सिम्पल सेपहरू चाहिँ बनाउन आउनु पऱ्यो कि सिम्पल रेक्ट्याङ्गल, सर्कल, त्यसलाई पुसपुल गर्न मात्रै आउनु पऱ्यो। त्यो चाहिँ गरेर चाहिँ ग्रुपमा फोटो मात्रै पठाए हुन्छ, अहिले स्केचअप फाइल चाहिँ पठाउनु पर्दैन है साथीहरूले। ओके साथीहरू, आज हामी यति नै गर्छौँ। अनि तपाईँहरूलाई चाहिँ रेकर्डेड भिडियो चाहिँ हामी प्रदान गरिदिन्छौँ है। अनि मिल्छ भने भोलिदेखि 6:50तिर आउनु होला नि क्लासमा है, 6:50तिर नै गरौँ, किनभने हाम्रो 8:30 बजीदेखि अर्को क्लास हुन्छ। अनि यो क्लासलाई धेरै लम्बाउनु पनि मिल्दैन हामीले, त्यही भएर सकिन्छ भने आउनु, रिभिजन गर्ने पार्ट चाहिँ अगाडि नै गरौँ भने क्लास त सुरु हाम्रो 7 बजीदेखि नै हुन्छ। जुन रिभिजन गर्नुपर्ने हुन्छ नि जुन साथीहरू, उहाँहरू चाहिँ 6:50मै आइराख्नु होला है त, 6:50तिर आउनु होला रिभिजन गर्ने साथीहरूले। क्लास त हाम्रो 7देखि लगभग 8:15 नै हो है त। सो ओके साथीहरू, प्र्याक्टिस गर्दै गर्नु होला है। सो आजलाई हामी यति नै गर्छौँ है त साथीहरू। अरू साथीहरूलाई के क्वेसन छ? र जुन साथीको चाहिँ स्केचअप इन्स्टल भएको छैन उहाँले अनलाइन चलाउँदा हुन्छ है। यो अनलाइन पनि रमाइलो छ, यो सफ्टवेयर पनि त्यस्तो ऊ छैन है, अनलाइन पनि ठिक छ। अनलाइन त मलाई राम्रो लागिरहेछ झन्। ओके साथीहरूलाई के क्वेसन छ अरू आज हामीले सिकेका टपिकमध्ये कुनै? मिलन श्रेष्ठ, रेखा श्रेष्ठ, तपाईँको मैले रेखाको काम हेरेँ र तपाईँले राम्रो गर्नुभएको छ है। सो आज तपाईँले अलिक बोरिङ बोरिङ लागिगयो होला। सगुनले पनि पठाउनु पऱ्यो है, अब क्लासमा त बोलिराख्नुपर्छ, फेरि के पठाइराख्नु भएको छैन है। अनि रजनीशको ठिक छ, तपाईँले त आजै गरिहाल्नुभयो। निर्जङ थापा के छ अपडेट दिइराख्नु होला है। अनि हाम्रो दिपेश सरको त भइहाल्यो। रबिन दुलाल अपडेट के छ तपाईँको, बुझिराख्नु भएको छ नि है। अब कति साथीको त फर्स्ट टाइम स्केचअप भयो नि त अलिक गाह्रो लाग्ला आजको क्लास, अलिअलि चलाइसक्नु भएको छ भने आजको क्लास त्यस्तो गाह्रो चाहिँ छैन है। कृष्णको के छ अपडेट है, पछि के गरेर पठाउनु होला ग्रुपमा है। अनि मिन्टाको के छ अपडेट, त्यो गरेर पठाउनु होला है त। साथीहरूलाई अरू के क्वेसन छ?
छैन सर।
ओके साथीहरू, आज हामी यति नै गर्छौँ है। भोलि ठ्याक्कै सबैजना टाइममा आउनु होला। अनि रिभाइज गर्ने साथीहरूले चाहिँ अलिकति रिभिजन चाहिन्छ जस्तो भने साथीहरूले चाहिँ अलि 10 मिनट जति अगाडि आउनु होला है त। ओके साथीहरू, सबैजनालाई bye bye।
Bye sir.
Bye sir.